मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
सो 5 महिना सर, 5 मन्थ्स होइन, त्यो 5 महिना यसो रिफ्लेक्ट ब्याक गर्दाखेरि 41औँ पर्यटन मन्त्री देशको होइन, how does it feel? त्यहीँबाट सुरु गर्छु म।
अब विषय क्षेत्र धेरै छ यो मन्त्रालयको। संस्कृति भन्यो यसको ठुलो सेक्टर छ, ठुलो पाटो छ, विषय पनि धेरै छ यसमा। पर्यटन भन्यो, अब नेपालको पर्यटन यसै विविधतापूर्ण छ, त्यो आफैमा विशिष्ट पनि छ, एकदमै व्यापक पनि छ। त्यहीमाथि अब नागरिक उड्डयन, यो तिनवटा स्तम्भ यसो हेर्दा अलग अलग जस्तो पनि लाग्छ, किनभने अमूर्त संस्कृतिदेखि मूर्त र विज्ञानसम्मत हवाईजहाज पनि यसैमा पर्यो, असान्दर्भिक जस्तो पनि देखिन्छ। तर सान्दर्भिक पनि यस कारण लाग्छ कि संस्कृति र प्रकृति दुइटै पर्यटनसँग सम्बन्धित हो। यसको अवलोकन गर्ने, यसबाट लाभान्वित हुने सहज सजिलो माध्यम भनेको नागरिक उड्डयन क्षेत्र हो, जसले चाहिँ मान्छेलाई समयमा त्यहाँ पुर्याउँछ, समयमा फर्काउँछ, थोरै समय धेरै हेर्न देख्न मिल्छ। त्यसैले अन्तर सम्बन्धित पनि छ, बढी अन्तर सम्बन्धित जस्तो लाग्यो मलाई, ठिकै लाग्यो मलाई। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय भनेर कम्बिनेसन ठिकै लाग्यो मैले बुझ्दै जाँदा। र धेरैवटा निकायहरू छन् यसमा। हाम्रो मन्त्रालय मन्त्री संरक्षक भएको भनेर प्रतिष्ठानहरू छन् तिनवटा, नेपाल प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रतिष्ठान, ललित कला प्रतिष्ठान लगायत भाषा आयोग लगायतका विभिन्न निकाय यसमा पर्छन्। र संस्कृतिसँग सम्बन्धित कोषहरू पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष लगायतका पर्छन्। पुरातत्व विभाग, त्यसपछि सङ्ग्रहालयहरू, यो हाम्रो विगत विरासत, हाम्रो आफ्नो गौरव यसैभित्र पर्छ। त्यसै गरी पर्यटन बोर्ड, जहाँ हामी सिधा निजी क्षेत्रसँग सहकार्य गर्छौँ, पर्यटन विभाग, तारागाउँ विकास समिति, विभिन्न समितिहरू, अरू जनकपुरसँग सम्बन्धित समिति, विभिन्न समितिहरू छन्। त्यसैले यी क्षेत्रहरू, यी निकायहरू, यिनको बारेमा जानकारी लिने कुरा नै निकै व्यापक विषयवस्तु छ। त्यसैले त्यसमा बढी घोत्लिएँ कि भन्ने लाग्छ मलाई। फेरि यसमा सरोकारको समूह निकै ठुलो रहेछ। निजी क्षेत्रले पनि आफ्नो सरोकार प्रकट गर्ने गर्छ, सरकारी क्षेत्र भइ नै हाल्यो। त्यसपछि राजनीतिक नियुक्ति प्राप्त गरेका व्यक्तिहरू यसभित्र चाहिँ जोडिएको हुनुहुन्छ। त्यसैले धेरै निकायको मानिसहरूले के भन्नुहुन्छ भने, मैले तपाईँ समेत 5वटा मन्त्रीसँग काम गरेँ, मैले 7वटा मन्त्रीसँग काम गरेँ, तपाईँ यतिौँ मन्त्री हो भन्नुहुन्छ। भन्नुको मतलब के भने म यो क्षेत्रको विज्ञ भइसकेँ, तपाईँहरू मन्त्रीहरू आउनुहुन्छ जानुहुन्छ भन्ने मनोविज्ञानबाट भनेको जस्तो पनि फिल हुन्छ। तर पनि म यतिखेर 4.5 महिना बित्यो, यो क्षेत्र चाहिँ अब बुझ्ने भएँ भन्ने राम्रो गरी, मैले राम्रो गरी एकदम विषय वस्तुमै आधारित भएर, यसका संवेदनशीलता, यसका जटिलताहरूमा आधारित भएर बुझ्ने अवस्थामा पुगेर अब समाधान गर्नलाई यो यो गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुगेको छ जस्तो लाग्छ यो बिचमा।
म अलिकति पछाडि जान चाहन्छु होइन। अब बाजुरादेखि 41औँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइन्जेलसम्ममा चाहिँ यो भनौँ न यो 5 दशकलाई यसो समग्र रूपमा हेर्दाखेरि होइन, कहिले कल्पना गर्नुभएको थियो?
कल्पना त अलि चाँडैदेखि कल्पना गरेको, उमेर पुग्छ, उमेर पुगेपछि चुनाव लड्नुपर्छ, मन्त्री हुनुपर्छ भन्ने चाँडै भनेको हामी जुन बेला एसएलसी पास भयौँ त्यो बेला देशमा प्रजातन्त्र आयो। त्योभन्दा पहिले राजनीतिक चेतनाबाट हामी दीक्षित हुने मौका पायौँ। मैले तिनधारा संस्कृत छात्रावासमा बसेँ, त्यहाँ पुरा राजनीतिक माहौल हुन्थ्यो। त्यसमाथि पनि डेमोक्रेटहरू, नेपाल विद्यार्थी सङ्घको वर्चस्व थियो, नेताहरू आउनुहुन्थ्यो त्यहाँ। गणेशमान सिंह समेत 45 सालको भदौ असोज यस्तै समयमा आउनुभयो। 3 घन्टा उहाँले भाषण गर्नुभयो। उहाँले आफ्नो जीवनका राजनीतिक अनुभूतिहरू प्रकट गरेको ती कण्ठस्थ छन् मलाई अहिलेसम्म पनि, किनकि त्यो उमेर भनेको त्यो बेला 45 भनेको म 15 वर्षको थिएँ, कक्षा 9 मा पढ्थेँ म छात्रावासभित्र। यो कुराले त्यहाँभित्र राजनीतिक गतिविधिका बारेमा धेरै जानकारी हुन्थ्यो। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला उहाँहरू नेताहरूका बारेमा, नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्ने नेताहरूका बारेमा, र त्यहाँभित्र माहौल कस्तो थियो भने काङ्ग्रेसमय माहौल थियो। त्यहाँभित्र छिर्ने हरेक व्यक्तिको अभिवादन हामी त्यही बेला जय नेपाल भन्थ्यौँ, भन्नुपर्छ भन्ने लाग्थ्यो एकअर्कामा। अनि कहीँ कतै वक्तित्व कला वाद विवादमा भाग लिन जाँदा पनि अरू स्कुलबाट आएकाहरूले आफ्नो भनाइ टुङ्ग्याउँदै गर्दा जय देश जय देश जय नरेश भन्नुहुन्थ्यो, हामी जय नेपाल भन्थ्यौँ। र हामी कसरी त्यसमा छलफल गर्थ्यौँ भने जय देश जय नरेश भनेर भनिरहनु पर्दैन, जय नेपाल भनेपछि त्यहाँ नरेश पनि अट्छन्, देश पनि अट्छ, जनता पनि अट्छन्। सिङ्गो जय नेपालले सबै कुरा बोकेको हुन्छ। हामीले त्यसरी हाम्रो अग्रजहरूले सिकाउनुहुन्थ्यो। त्यो सिक्ने ठाउँ कसरी अनुकूल थियो भने हामी कक्षा 8 देखि त्यहाँ पढ्न सुरु गरेको, एमए आचार्य गर्दै गरेको मान्छे समेत त्यहाँ बस्ने गर्नुहुन्थ्यो। कक्षा 8 देखि आचार्यसम्मको मान्छेहरू भएपछि धेरै अग्रजहरूको छत्रछायामा उहाँहरूको ओरिएन्टेसनमा हामी त्यहाँ हुन्थ्यौँ। त्यस कारणले पनि राजनीतिक वातावरणमा हुर्क्यौँ हामी। त्यो बेला अब कुनै बेला प्रजातन्त्र आउँछ भन्ने लाग्थ्यो र कहिले आउँछ भन्ने कुरा चाहिँ त्यस्तो थाहा थिएन, थाहा पाउँदैन थियौँ। तर मलाई सम्झना छ गणेशमानजीले त्यही बेलै के भन्नुभयो भने अब 1-1.5 वर्षभित्र यो देशमा परिवर्तन हुन्छ भन्नुभएको थियो।
46 सालसम्म हुन्छ भनेर
हुन्छ, 1-1.5 वर्ष भनेर भन्नुभएको थियो। अब हामीलाई त त्यो केही अन्दाज थिएन, सायद उहाँ चाहिँ आन्दोलनको डिजाइन गर्दै हुनुहुन्थ्यो। पछि भनेको बेला प्रजातन्त्र आयो। आएपछि हामीलाई के लाग्न थाल्यो भने अब हामी नै हो,
16-17 वर्षको उमेर थियो हजुरको,
उमेर 25 वर्ष उमेर पुगेपछि टिकट पाउने हो अनि लड्ने हो, जित्ने हो, मन्त्री हुने हो भन्ने अब त्यो अलि चाहिँ अपरिपक्व ढङ्गले भावनामा, किशोर उमेरको भावनामै, त्यो भावुकतामै यो बाटो लिन्छौँ भन्ने चाहिँ लागेको थियो।
चुनाव लड्ने हो जित्ने हो।
र अनि काङ्ग्रेसले राम्रो गर्छ, डेमोक्रेसीले राम्रो गर्छ, प्रजातान्त्रिक समाजवादले राम्रो गर्छ भन्ने यस्तो बुझाइ पनि प्रारम्भदेखि थियो।
अहिले आजको दिनमा होइन, 25 वर्षको भनौँ न, अब 17 वर्षतिर त नजाउँ होइन, 25 वर्षको एकजना युवाले के सोध्छ होला कि म टिकट पाउँछु र म जित्छु अनि त्यसपछि मन्त्री बन्छु भन्ने सोध्छ जस्तो लाग्छ हजुरलाई?
त्यही हामी त्यो बेला जुन भावुकता थियो, आशा थियो, ठुलो आशा थियो। देशमा शासन अन्धकारमय नै थियो, किनभने दल खोल्न पाइँदैन थियो, जुलुस नारा गर्न पनि विचार गरेर मात्रै गर्नु पर्थ्यो। विद्यार्थी सङ्गठनहरूले त गर्थे, पार्टीहरू त प्रतिबन्धित थिए। त्यो सबै अन्धकार थियो नि त एक प्रकारले। अहिले खुला छ, चारैतिर उज्यालो छ, तर पनि मान्छेको मनमा कता कता अन्धकार छ, होइन यो बाटोबाट हामी गन्तव्यमा पुगिने हो कि होइन। त्यसैले मलाई के लाग्छ भने यतिखेर पनि आशा सञ्चार चाहिँ भइरहनुपर्छ, गरिरहनुपर्छ। त्यसको लागि अब फेरि पनि फर्केर कहाँ पुगिन्छ भने नेतृत्वले आशा सञ्चार गर्न सक्नुपर्छ। त्यो बोलेर होइन कि, वचनले होइन कि, क्रियाकलापले, हाम्रा व्यवहारले, सत्कर्मले आशा सञ्चार गर्नुपर्छ। आशा सञ्चार गर्यो भने त्यो बेलाको भन्दा वातावरण चाहिँ अनुकूल छ भन्ने लाग्छ मलाई। त्यो बेला वातावरण प्रतिकूल थियो, आशा व्यापक थियो। अहिले वातावरण अनुकूल छ, तर आशा चाहिँ अलिकति कमजोर भएको अवस्था देख्छु मैले।
ए, हिजो एकजना मान्यज्यूले भन्नुभएको रहेछ होइन, म यो टच बेस गरिहाल्छु, नेपालमै बसेर पनि मजाले चाहिँ कमाउन सकिन्छ भन्ने जुन कुरा उहाँले भन्नुभएको थियो होइन, अब त्यसको आजको दिनमा आलोचना पनि छ, साथसाथै कोही साथीहरूले त होइन हो धेरै थोक गर्न सकिन्छ भन्ने पनि छ। समाज अलिकति डिभाइडेड छ जस्तो लाग्छ हजुरलाई?
कि अलि साँच्चीकै अलिकति छ कि धेरै नै छ?
त्यो उहाँले मलाई के लाग्छ भने अब नेतृत्वले वास्तवमा यस्तै खालको आशा दिइरहनुपर्छ भन्ने लाग्छ मलाई। सङ्कल्प पनि चाहिन्छ। अमेरिकाको राष्ट्रपतिले त्यो बेला जोन एफ केनेडी होइन, उहाँले चाहिँ अबको 10 वर्षमा मान्छे चन्द्रमामा पुग्छ, त्यो मान्छे चाहिँ अमेरिकाकै हुन्छ भन्नुभयो।
चन्द्रमा
त्यो एउटा नेताले भन्दै गर्दा त्यो कति दुस्साहसपूर्ण लाग्यो होला। तर उहाँले चाहिँ त्यसका पछाडि चाहिँ जब राष्ट्रपति बन्नुभयो, स्कुलहरू खोल्नुभयो, कलेजहरू थप्नुभयो, आविष्कार केन्द्रहरू थप्नुभयो, विज्ञानमा ठुलो लगानी गर्नुभयो। विज्ञानको लगानीले चाहिँ वास्तवमै 10 वर्षभित्र मान्छेलाई चन्द्रमामा पुर्यायो। त्यो मान्छे अमेरिकाकै थियो। त्यसैले अब कम्प्युटर जुन आइटीलाई उहाँले हाम्रो महामन्त्री गगन थापाको यहाँले कुरा गर्नुभएको हो, उहाँले त्यसरी आशा सञ्चार गरेको त्यो निरर्थक छैन मेरो विचारमा, त्यो चाहिँ सार्थक छ। तर त्यसका लागि हामीले गर्नुपर्ने प्रयत्न चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
मान्छेलाई चित्त किन बुझ्दैन? जब मान्यज्यूहरूले भन्नुहुन्छ कि होइन, आशा देखाउँदाखेरि पनि मान्छेलाई चित्त नबुझेको देख्दाखेरि चाहिँ, स्पेसली डिजिटलमा भन्छु म होइन, हजुरहरूले साँच्चीकै डिजिटल आफैले पल्टाएर हेर्नुहुन्छ? भनौँ न सोसल साइट्सहरू हेर्दाखेरि होइन, ओके मैले भनेको कुरा चाहिँ चित्त बुझेको छैन रहेछ भनेर होइन, हेर्नुहुन्छ हजुरले?
हेर्छु म, हेर्छु, मलाई खालि अरू टिप्पणी गर्नु केही पनि छैन। तर हामी यति धेरै चेतना अभिवृद्धि भइसकेपछि केही कुरा आयो, हल्ला चल्यो भने, केही नकारात्मक कुरा आयो भने त्यसको तथ्यका पछि जाने संस्कार चाहिँ बसाल्नुपर्छ। कागले कान लयो भनेर कागको पछाडि दगुड्ने होइन कि कान छाम्ने प्रवृत्ति चाहिँ त्यो मैले पनि तपाईँले पनि सबैले जसले सामाजिक सञ्जाल पनि प्रयोग गर्नुहुन्छ अथवा सामाजिक सञ्जाल प्रयोग नगर्नेले पनि चिया पसलमा पनि गफ जसरी चल्छ, मैले दिँदै गरेको स्टेटमेन्ट चिया पसलमा चिया खाँदै गर्दा मैले दिँदै गरेको स्टेटमेन्ट के यो तथ्यमा आधारित छ, यो चाहिँ तथ्याङ्कमा आधारित छ, सत्यमा आधारित छ भन्ने कुराको सम्परीक्षण चाहिँ गर्ने संस्कार बसाल्नुपर्छ जस्तो लाग्छ। त्यसो हुनासाथै हामी धेरै बहकिँदैनौँ, हामी धेरै बरालिँदैनौँ र हामी धेरै विषयान्तर हुँदैनौँ भन्ने लाग्छ मलाई।
अस्ति एउटा वार्तालाप थियो के अरे, मोस्ट प्रब्ली होइन, कन्भर्सेसन हुँदै थियो हजुरको र एकजना I believe private एन्टिटीको एकजना व्यक्तिको वार्तालाप, जुन भिडियो मैले पनि हेरेको थिएँ जस्तो लाग्छ मलाई। कसै न कसैले कमेन्ट लेख्नु भएको रहेछ कि ओहो हाम्रो देशमा चाहिँ मन्त्रीज्यू र कोही प्राइभेट एन्टिटीसँग चाहिँ बाजाबाज चलिरहेको रहेछ भनेर होइन। त्यो बाजाबाज थियो त? थिएन नि।
थिएन त्यो नेपाल एयरलाइन्स के अरे एयरलाइन्सका प्रतिनिधिहरूसँग।
हो हो हो।
अब यो टिकटको मूल्य जुन बढेको छ त्योबाट धेरै मानिसहरू यात्रुहरू मर्कामा परेका छन्। हामीले बाढी पहिरो आयो, दसैँको मुखमा हामी थियौँ, त्यो बेला आन्तरिक फ्लाइटहरूको टिकटको मूल्य वृद्धि भयो, त्यो पनि ठुलो सकस बेहोर्यौँ हामीले। पटक पटक म क्यानको अफिसमा गएँ, टिकेटिङको जसले चाहिँ त्यहाँ चाहिँ हेर्नुहुन्छ उहाँसँग मैले छलफल गरेँ, हाम्रो त्यहाँको उच्च पदस्थ कर्मचारी, उपायहरू के छ, विकल्पहरू के छ। त्यसपछि एयरलाइन्सका चाहिँ बुद्ध यति लगायत श्री एयरलाइन्सका उहाँहरू चाहिँ सञ्चालकहरूसँग पनि मैले वार्ता गरेँ, कुरा गरेँ। केही उहाँहरूले कम गर्ने कुरा त गर्नुभयो, तर भने जस्तो समाधान भएन। अस्ति पछिल्लो पटक पनि एयरलाइन्सहरू जो विदेशी एयरलाइन्सहरू हुन् उहाँहरूलाई हामी बाध्य बनाउन सक्दैनौँ, हाम्रैमा फ्लाइट गरिदिनुहोस्, गर्ने नगर्ने उहाँहरूको कुरा, टिकटमा न्यूनतम चाहिँ हामीलाई गरिदिनुहोस्, यात्रुहरूको मर्का पनि बुझिदिनुहोस्, गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ, उहाँहरू चाहिँ त्यसमा पनि स्वतन्त्र नै हुनुहुन्छ। तर पनि प्रयत्न हामीले गऱ्यौँ र
हजुरले त इन्स्ट्रक्टै गर्नुभएको रहेछ नि होइन, कि 24 घन्टाभित्र चाहिँ हामीलाई चाहिँ यो एउटा एयरफेयरको चाहिँ रेटै पठाइदिनुहोस् भनेर होइन। यसको पनि रिजल्ट त आयो नि।
हो त्यो आयो, उहाँहरूले पठाउनु भयो, कसैले 24 घन्टाभित्रै पठाउनु भयो, कसैले 2 दिन लगाउनु भयो, तर आयो।
च्यालेन्जेस है मानिस, मैले सोधिहालेँ होइन सर, हरेक दिन नयाँ च्यालेन्ज छ है, हरेक दिन बिहान उठ्ने बित्तिकै च्यालेन्ज छ होइन त।
छ छ छ। अब म मन्त्री बनेको, यो मन्त्री परिषद बनेको 31 गते असार 9 गतेका दिन सौर्य एयरलाइन्सको
जहाज
जहाज चाहिँ दुर्घटनामा पर्यो।
पाइलट बाँच्नुभयो if I'm not मिस्टेकन हो।
हो। त्यसपछि त्यसको अरू मलाई 23 गते हो जस्तो लाग्छ, 23 गते त्यही महिनाको फेरि एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना पर्यो। त्यसपछि पशुपति क्षेत्र विकास कोष र धर्मशाला, गौशालाको धर्मशाला त्यो विवाद केन्द्रमा आयो।
टिकेटिङको कुरा चाहिँ यो छलफलमा आइ नै रहन्छ। कहिले लुम्बिनी विकास कोषमा चाहिँ निर्माण व्यवसायीहरूले त्यहाँका पदाधिकारीलाई आक्रमण गरे, त्यहाँ के थियो समस्या थियो, मैले बुझ्न खोजेँ, समाधान गर्न पनि खोजेँ। अहिले पनि थुप्रै विषयहरू समस्यामा छन्। अब यो क्यान जहाँ जसले नागरिक उड्डयन क्षेत्रलाई व्यवस्थित बनाउनु पर्ने, विश्वसनीय बनाउनु पर्ने छ, इयुको हामी ब्ल्याक लिस्टमा छौँ भन्ने बाहिर जुन एउटा समस्याको रूपमा छ, यी विविध विषयहरू छन्। तारागाउँ विकास समिति र हायत रिजेन्सीको बिचमा समस्या छ। यी समस्या आइरहन्छन्, समाधानका निम्ति प्रयत्न पनि गरिरहन्छौँ हामी। मलाई के लाग्छ भने यस्तो यी सानातिना समस्याहरूमा मन्त्रीले ध्यान दिनु नपरेको भए मन्त्रीले चाहिँ नेपालको पर्यटन क्षेत्रलाई कसरी व्यापक बनाउने, अलिकति ठन्डा दिमागले सृजनशील किसिमले सोच्न पाउने हो भने मन्त्री मात्रै होइन, अरूले पनि, अरू पदाधिकारीले पनि हामी थप चाहिँ प्रगति गर्थ्यौँ कि अगाडि बढ्थ्यौँ कि भन्ने पनि लाग्छ बेला बेलामा। तर यी विषयहरूले चाहिँ हामीलाई जे होस् एउटा दबाब सिर्जना गरिरहन्छन् कि चुप लागेर बस्ने अवस्थै रहँदैन, हामी निरन्तर लागि नै रहनुपर्छ।
हो। सो दिनचर्या भनौँ न आजको दिनमा 4.5 महिना लगभग 5 महिना भनौँ न होइन।
हजुर,
सो हरेक दिन जसो प्रब्लम सल्भिङ, तर पुरानो प्रब्लम चाहिँ सल्भ गर्दा गर्दै सकिन्छ।
हो, एकदमै पुरानो, एकदम पुराना समस्याहरूको पत्र छ। पशुपति क्षेत्र विकास कोषमा जानुहोस्, 1 2 3 4 गन्दै जाँदा सयौँ समस्याहरू छन्। कहीँ जग्गाको समस्या छ, कहीँ मुआब्जाको समस्या छ, कुनै मन्दिरहरू बनेका छन्, त्यो मन्दिर राम्ररी बनाएको छ कि छैन भन्ने समस्या छ, पार्किङको समस्या छ, अरू ब्युटिफिकेसनको समस्या छ, इलेक्ट्रिक शवदाह जुन मेसिनहरू छ त्यो मेसिनमा राम्रो भयो राम्रो भएन, गुणस्तरीय राखियो राखिएन, यी समस्याहरू छन्। लुम्बिनी विकास कोषमा जानुहुन्छ त्यस्तै समस्याहरू छन्। तर के भने यी समस्यालाई चाहिँ 1 2 3 गरेर अब हल गर्दै जाने गरी, पुरा रेजा लगाउने गरी, एक हल भयो, दुई हल भयो, तीन हल भयो भन्दै जाने गरी एउटा प्रिपेरेसन, पूर्व तयारी को स्थितिमा छु जस्तो चाहिँ लाग्छ मलाई। त्यसैले यो 4.5 महिनाको उपलब्धि यही नै हो जस्तो लाग्छ मलाई।
बाजुराका 31,000 जनताले जब भोट हाले होइन, 31,000 लगभग 32,000 भनौँ, लगभग होइन, लगभग 32,000 होइन, जब जनताले भोट हालेर चाहिँ हजुरलाई पठाए होइन, त्यो दिन के सङ्कल्प चाहिँ राख्नु भएको थियो भन्नुहोस् त?
हजुर, अब जिल्ला त मेजर कुरा हो नै। जिल्ला किन पनि मेजर हो भने एउटा मलाई भोट हाल्नु भएको छ उहाँहरूले, त्यसप्रतिको जवाफदेहिता त हो नै। अर्को चाहिँ हाम्रो जिल्ला अहिले पनि कास्की चाहिँ मा 4% मात्रै गरिबी छ। हाम्रो बाजुरामा 64.1% गरिबीको रेखामुनि मानिसहरू छन्। त्यसैले मैले चाहिँ अरू मन्त्रीहरूसँग कुरा हुँदा पनि भन्ने गर्छु कि पछाडि परेका जिल्लालाई हेरिदिनुहोस्, तपाईँहरूको मन्त्रालयबाट हेर्ने कुरा। मैले संसददेखि लिएर सबैतिर तलबाट बटम 10 जिल्लाहरू तिनलाई विशेष ध्यान दिउँ। अझ म आजभोलि मैले के भन्न थालेको छु भने अस्ति भर्खर पछिल्लो समीक्षामा के देखिएको छ भने 5वटा जिल्ला चाहिँ बाजुरा लगायत 5वटा जिल्लाहरूमा 50% भन्दा बढी गरिबी छ। 53देखि 64सम्म गरिबी भएका जिल्लाहरू 5वटा छन्। यी 5वटा जिल्लालाई त कम्तीमा 50भन्दा तल त ल्याउनु पर्यो। गरिबीको रेखामुनि रहेका मानिसहरू 50भन्दा 53भन्दा माथि छन्। त्योभन्दा तल्लो छैटौँ जिल्ला चाहिँ 49% छ गरिबीको रेखामुनि रहेको, तर माथिका चाहिँ 5वटा 53भन्दा माथि 64सम्म बाजुरा समेत छन्। त्यसकारण बाजुरा पनि हो र बाजुरा जस्ता अरू जिल्लाहरू पनि छन्। तराईमा पनि छन् त्यस्तो जिल्लाहरू, पहाडमा पनि छन्, हिमालमा पनि छन्। त्यसैले विशेष ध्यान दिनुपर्छ भनेर मैले एडभोकेसी गरेको छु। अब परिणाम भने जस्तो अब ठिक हो, मेरो जिल्लाको मतदाताहरूले परिणाम भने जस्तो प्राप्त गर्नुभएको छैन, तर यो एडभोकेसी पनि एउटा मेजर कुरा हो भन्ने लाग्छ मलाई। कुनै बेला कर्णालीको ठुलो एडभोकेसी हामी सुन्थ्यौँ, कर्णाली अञ्चलको, तत्कालीन साबिकको अञ्चलको। त्यसपछि त्यो एडभोकेसीले कर्णालीमा केही सुधारहरू चाहिँ निश्चय नै ल्यायो। सबभन्दा पछाडि थियो, तर अहिले सबभन्दा पछाडि छैन कर्णाली, किनभने त्यहाँ थुप्रो एनजिओ आइएनजिओहरू पनि जानुभयो, त्यहाँ विभिन्न ठुला ठुला योजनाहरू त्यहाँ गए, केही अनुदान लगायतका विभिन्न कार्यक्रमहरू पनि गए सरकारको तर्फबाट।
त्यसैले अहिले मैले देखेको चाहिँ बाजुरा 77औँ होला, मुगु होला, बझाङ होला, अर्को दार्चुला होला, यी जिल्लाहरू जो छन् सबभन्दा तल भएका जिल्लालाई सबभन्दा बढी प्राथमिकता दिनुपर्छ भन्ने एउटा विषय इस्ट्याब्लिस भयो भने त्यसले सधैँलाई मानव बाजुरा चाहिँ त्योभन्दा माथि उठ्यो भने बाजुरालाई हेर्नु पर्दैन, जो जो तल छ त्यसलाई हेर्नुपर्छ
जुनसुकै कोलिसन गभर्मेन्ट आए पनि होइन, आजको दिनमा सबसे शक्तिशाली कोलिसन गभर्मेन्ट छ यो देशमा होइन, भोलि चेन्ज हुन सक्ला होइन, अथवा के थाहा मेजोरिटी नै आउन सक्ला, अब त्यो त भन्न सकिन्न 84मा के हुन्छ भनेर होइन।
हजुर
जो आए पनि यो एउटा ब्लु प्रिन्ट चाहिँ राखिरहनु पर्यो।
हो, यो एउटा, किनभने यो हामीले जुन संविधान पछाडि परेको वर्ग, क्षेत्र, लिङ्ग, भूगोल भनेका छौँ नि, त्यो पछाडि परेको भनेको के त यसमा चाहिँ पछाडि परेको भनेर भावनात्मक कुरा गरेर त भएन, इन्डिकेटर हेर्नु पर्यो। इन्डिकेटर हेर्दा चाहिँ मानव विकास सूचकाङ्कमा सबभन्दा तल परेका जिल्लाहरूलाई, जिल्लामा जाँदा पनि त्यो जिल्लाभित्रका पनि पालिकाहरूलाई, पालिकाभित्र जाँदा पनि त्यो पालिकाभित्रको ओडालाई, इन्डिकेटरलाई, तथ्याङ्कलाई चाहिँ हामीले वैज्ञानिक हिसाबले चाहिँ विश्वसनीय बनाऊँ। त्यो विश्वसनीय तथ्याङ्कका आधारमा पछाडि परेकालाई चाहिँ विशेष प्राथमिकता, घरभित्रै परिवारभित्रै पनि सबैभन्दा चाहिँ बिरामी हुने, रोग लागिरहने, कुपोषणको चाहिँ अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ समस्यामा रहने परिवारको सदस्य कोही छ भने त्यसलाई हामी बढी ध्यान दिन्छौँ नि, बालबालिकालाई ध्यान दिन्छौँ, किनकि ऊ चाहिँ युवा उमेरको जस्तो उसमा सशक्तता हुँदैन शारीरिक मानसिक। ज्येष्ठ नागरिकलाई हामी मान्यता दिन्छौँ किनभने युवाको जस्तो सशक्तता उसमा हुँदैन, जसलाई हामीले चाहिँ राजनीतिमा सकारात्मक विभेद भन्छौँ नि।
हो, हुँदैन।
सकारात्मक विभेदका आधारमा अलि कमजोरलाई चाहिँ अलि बढी टेवा दिने काम चाहिँ त्यो नीति राज्यले लिनुपर्छ र संविधानको हामीलाई दिशाबोध पनि त्यही नै हो।
एउटा स्पेसिफिक कुरा गर्छु म यो समयमा होइन, सिन्स हामी यही कन्भर्सेसनमै छौँ। नेपाल टुरिज्म 2023 2032 एउटा प्लान रहेछ होइन त, 2023देखि 2032सम्मको एउटा एडीको एउटा प्लान होइन।
हजुर,
पेपरमा फेरि यस्तो राम्रो लाग्छ नि मलाई होइन, प्लान पनि होइन, संविधान पनि, अब संविधान पनि हामीले कार्यान्वयन गरेनौँ भने त्यो त एउटा किताबै त रह्यो होइन त।
ठिक हो।
हामीले यही कुरा गर्दाखेरि यसमा चाहिँ 2024लाई चाहिँ अब यही साल बागमती प्रदेशमा एकदम फोकस गर्ने र साथसाथै चाहिँ अब काठमाडौँ, एभरेस्ट र पोखरालाई चाहिँ हामीले कसरी एलिभेट गर्न सक्छौँ भन्ने चाहिँ यो प्लानमा रहेछ। साथसाथै एउटा मलाई सबसे मन परेको कुरा चाहिँ मलाई लगभग 35 लाख टुरिस्टको कुरा थियो होइन, र साथसाथै यो 10 वर्षभरिको प्लान एउटा र $125 पर इयरसम्म चाहिँ हामी चाहिँ कसरी यसलाई चाहिँ बनाउन सक्छौँ होइन, हरेक टुरिस्टले चाहिँ $125सम्म खर्च गर्ने कुरा र जिडिपीमा, यो मेरो फेभरेट कुरा चाहिँ जिडिपीमा 10% चाहिँ टुरिज्म सेक्टरले चाहिँ कसरी चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भनेर होइन। यो 4.5 महिना भनौँ न 5 महिनामा लगभग होइन, हजुरले यो खागा हेर्दाखेरि हामी कहाँ छौँ जस्तो लाग्छ?
अब यो पर्यटन क्षेत्र के रहेछ भने मैले अरूलाई फेरि भारी बोकाउनु खोजेको होइन।
स्योर।
अब नागरिक उड्डयनको क्षेत्र जुन हाम्रै मन्त्रालय अन्तर्गत पर्छ त्यो गतिशील छैन, सुचारू छैन, नेपाली आकाश सुरक्षित छैन भन्नासाथै पर्यटन क्षेत्रमा त्यसका दुष्प्रभाव परिहाल्छन्। सडक यातायात अब जुन हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन, काठमाडौँबाट पोखरा जाने मान्छे सजिलो गरी अहिले जान सकिरहेको छैन, नारायणगढदेखि बुटोल जाने मान्छे सजिलो गरी जान सकिरहेको छैन। यस्ता थुप्रै, अझ अस्ति बाढी पहिरोले चाहिँ यति सुन्दर हाम्रो चाहिँ बिपी हाइवे त्यसलाई छेद विच्छेद बनाएको अवस्था छ। त्यसैले यो सिधा चाहिँ केसँग जोडिन्छ भनेदेखि यातायातसँग जोडिन्छ, सडक यातायातसँग जोडिन्छ। मान्छेले सजिलो गरी यात्रा गर्न पाउने नपाउने। म गुजरात गएको बेला त्यहाँ एकजनासँग मेरो कुराकानी भयो, मलाई खुसी के लाग्यो भने उहाँले भन्नुभयो म काठमाडौँ गएँ, काठमाडौँबाट प्लेनमा पोखरा गएँ, पोखराबाट मुक्तिनाथ जान त केही कठिनाइ नै लागेन मलाई, 3-4 घन्टा जतिमा म राम्रो गरी पुगेँ। बद्रीनाथ केदार जान हामीलाई कति कठिन छ भन्नुभयो, मलाई खुसी लाग्यो। तर उहाँले भने जस्तो, उहाँले जुन सकारात्मक किसिमले व्याख्या गर्नुभयो भने जस्तो बाटो त पोखरा र मुक्तिनाथको बिचमा छैन। त्यसैले के भने पर्यटन क्षेत्र भन्नासाथै अब हाम्रो आकाश पनि सँग सम्बन्धित विषय पनि भयो, सुरक्षित र सुचारू आकाश, सडक यातायातसँग सम्बन्धित पनि भयो, खानेपानी राम्रो छ कि छैन, होटेलहरूको चाहिँ सेवा सुविधा एउटा निश्चित मापदण्ड अनुसारको मान्छेले आफ्नो शान्त रात, सुखद रात बिताउन सक्छ कि सक्दैन, खानेकुरा चाहिँ स्वस्थकर खानेकुरा छ कि छैन, कतै चाहिँ पखाला लाग्ने बिरामी हुने अवस्थाको पानी खाना पो छ कि, त्यसै गरी विद्युतीकरण के छ, यो सबैले पर्यटनसँग असर गर्छ। नेटवर्क के छ, तपाईँको वाइफाई चल्छ कि चल्दैन, यो सम्पूर्ण कुरासँग जोडिएको कारणले पर्यटन क्षेत्रले प्रगतिको कुरा गर्दै गर्दा, आफ्ना टार्गेटहरू फुलफिल गर्ने कुरा गर्दै गर्दा अरू क्षेत्रसँग, अरू मन्त्रालयसँगको अन्तर सम्बन्धलाई व्यवस्थित गर्ने काम चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने लाग्छ। अहिले विशेष गरी पोखरा र भैरवा जानका लागि सडकको जुन समस्या मैले देखेको छु त्यसले धेरै क्षति पुर्याएको छ जस्तो लाग्छ पर्यटन क्षेत्रमा।
अब यसमा म जहाजतर्फ त उड्डयनतर्फ त अहिले आउँछु नै होइन। यसको म आफै यसको मारमा परेको व्यक्ति हो होइन। अब आफै नै भनौँ न पोखरा र चितवन त काठमाडौँको बासी त केही समयमै हुन्छ नि होइन, केही महिनामा त गइरहने नै एउटा वातावरण थियो। आजको दिनमा त्यो मोस्ट प्रब्ली अहिले अलिकति छैन। हजुरले कन्ट्रिब्युसन, जिडिपीमा कन्ट्रिब्युसन भन्ने बित्तिकै होइन, यो 4.5 महिनामा चाहिँ के के कुरा चाहिँ हामीले चाहिँ फास्ट ट्र्याक गर्न सक्छौँ होला हजुरको कार्यकालमा चाहिँ? हजुरलाई चाहिँ के गर्नु मन छ त?
अब हामीले विशेष गरी चाहिँ हाम्रो सम्भावना धेरै छ हाम्रो देशको, जस्तो सकिरहेका छैनौँ। गुजरातबाट पोखरा फ्लाइट सञ्चालन हुने हो भने त्यहाँ चाहिँ स्वामी नारायण सम्प्रदायका मानिसहरूको ठुलो बाहुल्यता भएको क्षेत्र, जहाँ अक्षरधाम मन्दिर छ गुजरातमा, थुप्रो हजारौँ ठाउँमा छ। अक्षरधामको प्रारम्भ चाहिँ गुजरातबाट भएको रहेछ र उहाँहरूले चाहिँ आफ्नो एउटा स्वामीनारायणको साधना गरेको र ज्ञान प्राप्त गरेको ठाउँको रूपमा मुक्तिनाथलाई मान्नुहुँदो रहेछ। त्यसरी त्यो सम्बन्ध जोडिदिने। त्यसै गरी सोमनाथ र पशुपतिनाथ दुवैको दर्शनले मात्रै, सोमनाथको दर्शनले पूर्णता पाउन पनि पशुपतिनाथको दर्शन जरुरी हुने, पशुपतिनाथको दर्शनले पूर्णता पाउन पनि सोमनाथको दर्शन चाहिँ यो अन्तर सम्बन्धित दुईटा चाहिँ शक्तिपीठहरू हाम्रा धामहरूका रूपमा चाहिँ त्यो नेपालीलाई मात्र होइन कि भारतीयलाई पनि त्यो कुराको जानकारी छ। त्यस्ता थुप्रै ठाउँहरू, लुम्बिनी त अब मैले भन्न परेन, लुम्बिनी चाहिँ थुप्रै अब भियतनाम, कम्बोडिया, थाइल्यान्ड, चीन, जापान लगायत थुप्रै देशहरूमा बुद्धको सन्देश जुन शक्तिशाली किसिमले चाहिँ प्रवाह भएको छ। भारतका पनि थुप्रै ठाउँहरूमा बुद्धको सन्देश प्रवाह भएको छ। यो ठाउँहरूलाई चाहिँ हामीले एक प्रकारले चाहिँ मार्केटिङ भन्ने शब्द त अब त्यति यो सन्दर्भमा उचित नहोला, यी आस्थाका केन्द्रहरूका बारेमा चाहिँ हामीले प्रचार गर्ने, यसका बारेमा चाहिँ मान्छेहरूलाई आउनुपर्छ भन्ने खालको बोध पनि गराउने र आउने खालको वातावरण पनि बनाउने, पूर्वाधार लगायतको विषयलाई हामीले व्यवस्थित गर्ने। त्यति मात्रै होइन कि नेपाली मैले सुनेको एकदम तपाईँले पनि सुन्नुभएको छ, विदेशी कोही आयो भने हिमाल हेर्न भनेर आउँछ, तर नेपालीहरूको मिठो मुस्कानका साथ ऊ चाहिँ प्रभावित भएर फर्किन्छ।
हो,
हामी नेपालीहरूमा एउटा त्यो जस्तोसुकै अप्ठ्यारोमा पनि खुसी हुने एउटा संस्कार छ। त्यो खुसीले मान्छेलाई यो अमूर्त ऊर्जा दिन्छ, जुन कुरा देखिँदैन। हाँसो बाहिर हाँसो हाँस्दाखेरि देखिने दाँतहरू भौतिक चिज हो, तर त्यो हाँस्दाखेरि देखिने दाँतहरूले बोकेको सन्देश चाहिँ के हो भने त्यो अमूर्त विषय हो। त्यो सन्देश पनि नेपालीहरूको मन पराउनु हुँदो रहेछ उहाँहरू। अब हामी अतिथि देवो भवको संस्कार बोकेका पनि छौँ भन्छौँ हामी, त्यो हो भने त्यसलाई बढोत्तरी कसरी गर्ने, बढाउने कसरी, यति धेरै सम्भावना किन भन्नुहुन्छ भने अरबौँ जनता दक्षिणतिर छन् एउटै देशका, अरबौँ जनता उत्तरतिर छन् एउटै देशका। दक्षिणतिरका जनताहरू अयोध्याबाट मान्छे जनकपुरमा आउन पायो भने उसलाई त वास्तवमै ससुरालीमा आए जस्तै फिल हुन्छ। राम जसरी जानकी जनकपुरमा ससुराली आउनुभयो त्यस्तो फिल हुन्छ। उत्तरको मान्छे चाहिँ लुम्बिनी आउन पायो भने सामान्यतया चाइनिजहरूले धर्मका बारेमा जानकारी नराख्ने चाइनिजहरू पनि धेरै छन्, तर जतिले राख्छन् राख्यो भने बुद्धको बारेमै राख्छन्, जानकारी राख्छन्। त्यसैले यो यति धेरै सम्भावना छ कि हामीले त्यो हार्दिकता, त्यो चाहिँ पूर्वाधार र त्यो खालको चाहिँ हाम्रो कार्यशैली अगाडि बढ्ने हो भने सहज हुन्थ्यो। तर यो सबै कुरा चाहिँ के भने अहिले कार्यान्वयन भइरहेको छ। तपाईँले जिडिपीमा योगदानको कुरा गर्दै गर्दा जबसम्म यो कार्यान्वयन हुँदैन यो कथ्यमा मात्रै सीमित रहन्छ, कथनमा मात्रै सीमित रहन्छ र
त्यो पेपरमा मात्र रहन्छ। हाम्रो भारतीय टुरिज्म मिनिस्टर र Chinese tourism minister, I'm sure ministry छ उता पनि होइन, सँग कन्भर्सेसन हुन्छ भएको छ हजुरको?
मेरो भारतीय यो टुरिज्म मिनिस्टर चाहिँ अलग अलग छ।
उनीहरूकोमा चाहिँ उड्डयन पर्दैन क्यारे, if I'm not mistaken, अलग अलग छ क्यारे।
मैले नागरिक उड्डयन मन्त्रीसँग पनि मेरो भेट भयो आइकाओको कन्फरेन्समा, यो फ्लाइटहरू सञ्चालन गर्ने रुटको विषयमा कुरा भयो।
हो,
त्यसै गरी पर्यटन मन्त्री जसले संस्कृति पनि हेर्नुहुँदो रहेछ, गजेन्द्र शेखावत, अलि पाको उमेरको राम्रो मान्छे हुनुहुँदो रहेछ, राम्रो गरी उहाँकै मन्त्रालयमा मैले कुरा गरेँ। गुजरातको मुख्यमन्त्रीसँग पनि कुरा भयो, उहाँ पनि अलि धार्मिक आध्यात्मिक प्रवृत्तिको लाग्यो मलाई, भूपेन्द्र पटेल या यस्तै नाम, भूपेन्द्र त हो, थर पटेलै हो जस्तो लाग्छ। चाइनिज चाहिँ मैले चाइनिज मन्त्रीसँग त मेरो भेट भएको छैन, चाइनिज राजदूतसँग पटक पटक भेट भएको छ। र यसपटक हाम्रो
राजदूत अलि भोकल पनि हुनुहुन्छ उहाँ, अलि प्रोएक्टिभ पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, चाइनिज एम्बेसडर।
हो यसपटक चाहिँ यो हाम्रो तेस्रो क्रस कन्ट्री यो म्याराथन भएको थियो पोखरामा, जहाँ कुनमिनबाट सिधा उहाँहरू फ्लाइट आउनुभयो।
हो, पोखरामा जहाजै आएको थियो क्यारे।
त्यसमा चाहिँ त्यहाँको कुनमिनको खेलकुदको डिजी आउनुभएको थियो, उहाँहरूसँग पनि यी सबै विषयमा कुरा भयो। उहाँहरू पनि त्यस्तो मैले नेगेटिभ न उत्तरतिरको कसैलाई पाएँ न दक्षिणतिरको कसैलाई पाएँ। त्यसलाई हामीले चाहिँ एउटा परिणाममा बदल्नका लागि हाम्रा प्रयत्नहरू प्रयासहरू चाहिँ उचित हो भन्ने लाग्छ। मैले चाइनिज राजदूत लगायत चाइनिज टोलीलाई के भने तपाईँहरूले कम्तीमा चाइनिज फ्लाइटहरू, चाइनिज चाहिँ एयरलाइन्सहरूलाई भनेर पोखरामा गरिदिनुहोस् भन्दा अनि उहाँले के भन्नुभयो भने पोखरामा गरौँ त हुन्थ्यो तर प्यासेन्जर हुँदैनन्। अस्ति कतार भैरवामा आयो, कतार एयरलाइन्स प्यासेन्जर बिनै आयो भन्नुभयो उहाँले। मैले भने कि यो पहिली फ्लाइट भयो भने, सेवा भयो भने अनि मात्रै सेवाग्राही आउँछ, फ्लाइटै छैन भने मान्छे तितरबितर हुन्छ। पोखरादेखि कुनमिन अथवा पोखरादेखि लासा फ्लाइट भएन मान्छे कुरेर बस्छ कि म यहाँबाट उडाउँला, छैन भने त ऊ काठमाडौँ जाला, अर्को ठाउँमा जाला, त्यसकारण फ्लाइट गरिदिनुहोस् भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले एयरलाइन्सहरूसँग कुरा गर्ने, फ्लाइटहरू सञ्चालन गर्ने बारेमा चाहिँ राम्ररी कुरा गर्छु पनि भन्नुभयो।
हो
र भारतको नागरिक उड्डयन मन्त्रीको पनि नकारात्मक कुरा थिएन।
हो, ओके।
उहाँले के भन्नुभयो भने अहिले जुन रुटहरू उपलब्ध छ त्यसबाट चाहिँ भैरवा अथवा पोखराबाट एयर फ्लाइटहरू चाहिँ भारतका विभिन्न सहरहरूमा सुरुवात गरौँ, तपाईँहरू पनि गर्नुहोस्, हामी पनि प्रयत्न गर्छौँ। रुटको विषयमा अब केही समस्या आएको छ, त्यो चाहिँ छलफल गर्दै जाउँ भन्ने कुरा मैले उहाँलाई आइकाओको कन्फरेन्समा भेटेको थिएँ नागरिक उड्डयन मन्त्रीलाई चाहिँ।
यसमा म जोडिहाल्छु। क्यानको डिजीले भन्नुभएको थियो होइन, प्रवीणजीले भन्नुभएको रहेछ कतिपय विदेशी एयरलाइन्स त भैरवामा पनि विमानस्थल हो र, भैरवा पनि विमानस्थल हो र भन्थे होइन, आज तर आए भनेर उहाँले भन्नुभएको रहेछ होइन। यसलाई मैले एकदम पोजिटिभ प्रोएक्टिभ वेमा ल्याएको छु होइन। मोस्ट प्रब्लली हजुरले पनि त्यसरी नै लिनुभएको छ होइन।
मलाई के भने कम्तीमा यसको मार्केटिङ त भएको छ नि त अहिले। कतार एयरलाइन्स आयो जसले चाहिँ त्यो निकै ठुलो प्रभाव राख्छ यो उड्डयन क्षेत्रमा, ऊ आयो, अरू फ्लाइटहरू पनि आए र अहिले बिस्तारै प्यासेन्जर पनि उपलब्धता बढ्दै गएको अवस्था छ।
संसारमै मलाई व्हाइट एलिफेन्ट भन्नु मन छैन मान्यज्यू, मैले अनेस्टली भने सर, मलाई व्हाइट एलिफेन्ट भनेर दुइटै एयरपोर्टलाई भन्नु नै छैन।
हजुर,
कति कुर्ने भन्ने पनि एउटा हुन्छ होला होइन, मान्छे पनि मोस्ट प्रब्लली थाकिसक्यो होलान् होइन। अब पोखराका बासिन्दाहरूलाई पनि त इच्छा त हुन्छ नि त, हाम्रो एयरपोर्टमा ठुलो जहाज आइदियोस् होइन, धेरै प्यासेन्जर आओस् भन्ने एउटा चाहना हुन्छ। भारतीय एयरलाइन्सहरूलाई ल्याउनको लागि पहिला भारततर्फ जान्छु म होइन, कहाँ चाहिँ कुरा मिलेको छैन त?
त्यस्तो कुरै नमिलेको त होइन, तर काम भइरहेको छैन। जस्तो के भने कति धेरै उत्साहित हुनुहुन्छ। म अस्ति किर्तिपुरमा हिन्दी डिपार्टमेन्टको एउटा कार्यक्रम थियो, त्यहाँ रामको चरित्रमाथि आधारित एउटा गोष्ठी थियो, 2 दिने गोष्ठी। त्यहाँ अधिकांश भारतीयहरू हुनुहुन्थ्यो, विभिन्न विश्वविद्यालयका कुलपति, उपकुलपति, एकदम ठुलो स्कलरहरू हुनुहुन्थ्यो। मैले चाहिँ त्यहाँ जनकपुर र अयोध्याको फ्लाइटको कुरा मात्रै गर्न साथै उहाँहरू यति उत्साहित हुनुभयो। त्यो चाहिँ अब हामी नागरिक उड्डयन क्षेत्र सञ्चालन गरेका दुई देशका मानिसहरू, हामीमा जडता के छ, डबल स्ट्यान्डर्ड के छ, त्यो एउटा पाटो होला। सरकारहरूका बिचमा किन सुमधुर सम्बन्ध स्थापित हुन सकिएको छैन, त्यो पनि समीक्षाको विषय होला। तर जनस्तरमा यस्तो सुमधुर सम्बन्ध छ, तपाईँले भनी मात्रै दिनुहोस् इन्डियाको कुनै भूभागमा गएर, कुनै नागरिकको बिचमा गएर कि हामी जनकपुर र अयोध्या चाहिँ फ्लाइट सञ्चालन गर्न चाहन्छौँ, त्यसले ऊ यति तरङ्गित हुन्छ, यस्तो सकारात्मक चाहिँ उसमा उत्साह सिर्जना हुन्छ कि हो त्यो जनस्तरमा भएको सकारात्मक उत्साहलाई हामीले हाम्रा व्यवहारमा बदल्न त प्रयत्न त गर्नु पर्यो, त्यो परिणाम पनि आउँछ। र मलाई अब म यो नागरिक उड्डयन क्षेत्रको विज्ञ त होइन, तर मैले अहिले अध्ययन गर्दै जाँदा कुनै पनि एयरपोर्ट संसारभरि नै कुनै पनि एयरपोर्ट चल्न चाहिँ केही समय लाग्छ नि। त्यो एयरपोर्टका बारेमा मान्छेहरूको विश्वास, त्यो एयरपोर्टबाट मान्छे आवत जावत गर्ने कुराको आदत पनि बस्नुपर्छ। कहीँबाट चाहिँ म चाहिँ दुबईबाट नेपाल आउने भन्न साथ मैले काठमाडौँलाई मात्रै मैले आफ्नो चित्रमा राख्दो रहेछु, मस्तिष्कमा राख्दो रहेछु। मैले भैरवा या पोखरा नसोच्दो रहेछु। मैले लासाबाट चाहिँ आउँदै गर्दा मैले काठमाडौँलाई मात्रै आफ्नो मस्तिष्कमा राख्दो रहेछु, सोच्दो रहन्छु।
हामी पोखरा सोच्दैनौँ।
त्यस कारणले पनि यस समय पनि लाग्ला। अब अहिले जुन देख्दै हुनुहुन्छ तरङ्ग देखिएको छ, सकारात्मक तरङ्ग, यसलाई दिगो कसरी बनाउने, भैरवाको देखिएको सकारात्मक तरङ्गलाई दिगो कसरी बनाउने, विस्तारित कसरी गर्ने, ठिक त्यसरी नै पोखरा के गर्ने। अब पोखरामा चाहिँ अहिले नेपाल एयरलाइन्सले चाहिँ कुनै न कुनै सेक्टरमा फ्लाइट एउटा मात्रै भयो भने गरिदियोस्।
हिमालयको पनि छ क्यारे कुरा,
हिमालयनले पनि चाहिँ कोसिस गरिरहेछ। अस्ति पर्यटन मन्त्री समेत आउनुभएको थियो पोखराबाट, अनि उहाँहरूको डेलिगेसन निजी क्षेत्र पनि ठुलो सङ्ख्यामा उहाँहरू आउनुभएको थियो। उहाँहरूसँगै मिसिएर म प्रधानमन्त्री कहाँ पनि म सँगै पनि पुगेको थिएँ। हामीले उहाँहरूलाई के भनेका छौँ भने निजी क्षेत्रलाई समेत त्यहाँ विशेष गरी टानलाई कुन चाहिँ सेक्टरमा पोखराबाट फ्लाइट जाँदो रहेछ, चाइनातिर कता कुनमा जान सक्दो रहेछ, अरू अन्यत्र सेक्टरमा कहाँ जाँदो रहेछ, तपाईँहरूले अध्ययन गरेर हामीलाई एउटा जानकारी गराउनुहोस्, तथ्याङ्कका आधारमा अध्ययन विश्लेषण गर्नुहोस्। अनि नेपाल एयरलाइन्सलाई पनि हामी भनौँला त्यो सेक्टरमा चलाउनुहोस्, कम्तीमा एउटा फ्लाइट भए पनि हप्ताको एउटा भए नि सिम्बोलिक रूपमा चलाउनुहोस्। हिमालयनलाई पनि भनौँला भनेर भनेका थियौँ। र हिमालयनले अहिले लासा चलाउने कि भनेर जुन छलफल अगाडि बढाइरहेको छ, लासा सम्भावना हुनसक्छ, गन्तव्यका सम्भावना भएको गन्तव्यको रूपमा भन्ने उसलाई लागेको हुनसक्छ। त्यसकारण हामी चाहिँ त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। र बनेको म एउटा कुरो के चाहिँ तपाईँ मार्फत आग्रह गर्न चाहन्छु भने 14 लाख वार्षिक यात्रुहरू चाहिँ ओसार पसार गर्ने क्षमता राख्छ पोखरा एयरपोर्टले। 10 लाख यात्रुहरू त अहिले ओहोरदोहोर गरिरहेका छन् जो डोमेस्टिक हुन्।
डोमेस्टिक
हामीलाई इन्टरनेसनल यात्रुहरू भएनन् भन्ने पिर हो। 10 लाख यात्रु त पहिले भएको डोमेस्टिक एयरपोर्टले त धान्दैन थियो, धान्ने अवस्था थिएन। तर अहिले देशभित्रकै 10 लाख यात्रुहरू धानेको छ। त्यो बेला 4 बजीतिर बन्द हुने प्लेन अहिले आवश्यकता पऱ्यो भने राति पनि उठ्छ, त्यो ठाउँबाट उत्रिन्छ, उठ्छ।
मोस्ट प्रोबब्ली मार्चपछि फेरि रातभरि हुन्छ।
होइन, मैले पोखराको कुरा गरेको।
हजुर,
त्यो हिसाबले चाहिँ एकदमै सेतो हात्ती नै भन्न हामीले त्यति धेरै चाहिँ निराश बन्न हुन्न, तर यिनलाई चाहिँ बढीभन्दा बढी उपयोग कसरी गर्ने, बढीभन्दा बढी चलायमान कसरी गर्ने भन्नेमा नथाकिकन प्रयत्न गरिरहनुपर्छ भन्ने लाग्छ मलाई।
भारतीय एयरलाइन्स भनौँ न, पोखरा टु दिल्ली फ्लाइट, एउटा डिरेक्ट फ्लाइट हुनलाई हामी कति कुर्नुपर्छ होला?
हजुर, पहिले हामीसँग भएका नेपाल एयरलाइन्स र हिमालयनलाई त्यहाँबाट चाहिँ पेसेन्जर उपलब्ध हुँदो रहेछ, सेवा भएपछि सेवा गराई आउँदो रहेछ, सेवा भएपछि सेवा गराई गोलबद्ध हुँदो रहेछन् भन्ने मेसेज दिने गरी हामीले चलाउनुपर्छ कुनै न कुनै सेक्टरमा। र ठ्याक्कै अब म डेट त भन्न सक्दिनँ, तर त्यतातिर चाहिँ त्यतातिर सम्भावना छ, प्रशस्तै सम्भावना छ।
पोसिबिलिटी छ
किनभने मैले त्यो गुजरातकै मुख्यमन्त्रीसँग पनि कुरा गरेको थिएँ कि मुक्तिनाथ जाने मान्छेलाई गुजरातदेखि पोखरा फ्लाइट गरिदिनु भयो भने त्यो मान्छे जसलाई मैले जोसँग मेरो कुरा भयो, उहाँले चाहिँ भनेको कति सहज र कति राम्रो गरी भन्नुभएको थियो कि सजिलो गरी गएँ म, बद्रीनाथ र केदार जान कति कठिनाइ छ, मुक्तिनाथ जान त त्यस्तो गाह्रो लागेन, पोखराबाट चाहिँ जान टाढा रहन्छ भन्नुभयो। अब पोखराबाट फेरि अर्को विकल्प पनि छ मुक्तिनाथ जान, प्लेन डोमेस्टिक फ्लाइटमा जाने हो भने हामीले चाहिँ मुस्ताङमा चाहिँ डोमेस्टिक फ्लाइटलाई सुचारू गऱ्यौँ, धेरैवटा फ्लाइट चाहिँ यात्रु भेटियो भने त धेरैवटा फ्लाइट हामीले सञ्चालन गर्न सक्छौँ।
अफकोर्स।
त्यसो हो भने त झन् मुक्तिनाथ त झन् सजिलो भयो।
बुद्ध यति त झन् खुसी।
बुद्ध यति भन्दा सानो ट्वेनिटरहरू जान्छ त्यहाँ।
हो, मैले भन्न खोजेँ अब तारा भनौँ न होइन, भविष्यमा बुद्ध पनि मैले जोडिदिइहालेँ, why not होइन।
हजुर, तारा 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 समितहरू। हजुर हजुर,
यसमा मान्यज्यू, सबैको इच्छा त त्यही नै हो नि त नि, हामीसँग भएको दुईवटा एयरपोर्ट पनि फुल फ्लेजले चलोस् भनेर होइन, मेजोरिटी।
यो दुईवटा चल्दै गर्दा तपाईँलाई यहाँनिर म भनिहालौँ, निजगढ चाहिँ एयरपोर्ट जो निकै ठुलो महत्त्वाकाङ्क्षी प्रोजेक्टको रूपमा छ, फास्ट ट्र्याक अब लगभग कम्प्लिट हुने दिशामा छ। यो फास्ट ट्र्याक काठमाडौँदेखि निजगढ फास्ट ट्र्याक त्यो एयरपोर्टको पूरक योजनाको रूपमा हो। तर पोखरा र भैरवा चलेन भनेर निजगढको सम्भावनालाई पनि हामीले छायामा पारिरहेका छौँ। निजगढको सम्भावना यति धेरै सम्भावना छ कि संसारका ठुला एयरपोर्टहरूमध्येमा बन्ने गरी त्यसको मास्टर प्लान चाहिँ छ।
सो हामी ट्रान्जिट बन्छौँ भनेर चाहिँ हामीले जुन राखेका छौँ, नेपाल चाहिँ एउटा ट्रान्जिट पोइन्ट हुनसक्छ साउथ इस्ट एसियामा भनेर होइन। अब यसको हजुर हेर्नुहोस्, यसमा एकदम डिभाइडेड पनि छ होइन। सोसलमा त डिजिटल मिडियामा त हजुर देखिहाल्नुहुन्छ, धेरैजना साथीहरूलाई चित्त नबुझाइ पनि छ यसमा होइन। अब अफकोर्स प्रोग्रेसको बाटो त हामी लाग्नै पर्छ, त्यसमा कुनै डाउटै छैन। निजगढ एयरपोर्ट पहिला फास्ट ट्र्याकमा जाउँ न, फास्ट ट्र्याक कहिलेसम्म कम्प्लिट हुन्छ होला?
त्यो त मलाई ठ्याक्कै त त्यो थाहा छैन। जे होस् अहिले एकदमै युद्धस्तरमा काम भइरहेको छ, सेना आफै पनि यसै पनि युद्धस्तरमा काम।
हामीले तस्बिर र भिडियो पनि हेरेका छौँ फास्ट ट्र्याकको होइन।
हजुर हो।
निजगढ एयरपोर्ट हामीलाई किन चाहिन्छ एकदम सजिलो वेमा भन्नुपर्दाखेरि?
यो काठमाडौँ एयरपोर्टको जुन चाप छ अहिले चाहिँ काठमाडौँ एयरपोर्टको 45 लाख क्षमता हो, तर 90 लाख उसले चाहिँ 91 लाख 95 लाखै भन्ने छ।
91 लाख्स
र अहिले यो जुन ट्याक्सी वे र रनवेको बिचको कनेक्टिङ वे बन्दैछ त्यसले
नोभेम्बर 8देखि मार्च 31सम्म होइन त, भनेपछि दिनको 10 घन्टा अहिले बन्द छ होइन त, मार्च 10 तारिकसम्म।
हजुर हजुर 3 घन्टा पहिले बन्द थियो, अहिले 7 घन्टा थपिएर 10 घन्टा बन्द छ।
पिक सिजनमा भनेर धेरैको चित्त दुखाइ पनि छ, त्यो त आफ्नो ठाउँमा, त्यसको बारेमा अहिले कुरा गरौँला होइन।
हो।
सो निजगढ भन्नुपर्दाखेरि
निजगढ चाहिँ काठमाडौँलाई अब हामी विस्तार गर्न सक्दैनौँ, राजधानीमा छ तर विस्तार गर्न सक्दैनौँ। तर राजधानीसँग 1 घन्टा मात्रै दूरीमा भएको, फास्ट ट्र्याक कम्प्लिट हुन साथै 1 घन्टा दूरी हो, 1 घन्टा मात्रै दूरीमा भएको ठुलो एयरपोर्ट बनाउने सम्भावना अन्त हाम्रो छैन, त्यो निजगढै हो। ठुलो, नेपालको सबभन्दा ठुलो एयरपोर्ट, नेपालको मात्रै होइन कि संसारका ठुला एयरपोर्टहरूमध्येमा पर्ने एयरपोर्ट हाम्रो जस्तो देशमा तपाईँले भन्नुभयो कि यो ट्रान्जिट पोइन्ट हुनसक्छ। ट्रान्जिट पोइन्ट मात्रै होइन कि नेपाल चाहिँ एउटा संसारभरिका मान्छेहरूका लागि एउटा आकर्षक गन्तव्य हुनसक्छ। त्यो आकर्षक गन्तव्य हुँदै गरेको नेपालको सम्भावना अब काठमाडौँ एयरपोर्ट अथवा पोखरा भैरवाले मात्रै धान्दैन, त्योभन्दा ठुलो एयरपोर्ट, विशाल एयरपोर्ट चाहिन्छ भन्ने सन्दर्भमा निजगढको सम्भावना देख्छु मैले।
यो अचम्म कुरा के छ भने नि होइन मान्छे, यसमा चाहिँ के छ भने अब हामी थट प्रोसेस एकदम राम्रो हो, मैले त्यसमा त कुनै सोच्नु त पऱ्यो नि त होइन। अब कहिलेकाहीँ हामी पाइन्छ जहाजको कुरा गर्छौँ, हामी अब घरमा ग्यास आउने कुरा गर्छौँ होइन, होइन सोच्न त पाइयो नि त होइन।
पाएँ।
त्यो जन एफ केनेडीको इक्जाम्पलै दिनुभयो होइन,
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक।
होइन अब एक्ज्याक्टली होइन। अब जेएफकेले हामी मुनमा पुग्छौँ, कोही न कोही मुनमा जान्छ भनेर चाहिँ उहाँले भनिसकेपछि होइन, अब मुनमा पुग्यो नि त होइन, त्यो ढिलै भए पनि। एउटा तस्बिर मैले यो केही समय अगाडि खिचेको थिएँ कि होइन, यो एउटा तस्बिर म देखाउन चाहन्छु कि होइन। हामी एयरपोर्टमा आइसकेपछि एयरपोर्टमा तल हजुरलाई थाहा छँदैछ कस्तो छ होइन, त्यो लाइन त हजुरलाई थाहा छँदैछ, त्यो त्यसमा त मैले भन्नै परेन होइन। एउटा तस्बिर मलाई खिन्न लागेको थियो होइन, यो तस्बिर चाहिँ हामीले अलिकति चेन्ज गरे हुन्थ्यो कि यो भनेर लागेको थियो होइन। त्यो यो स्पेलिङै मिस्टेक छ कि हजुर सुरुमै होइन। यो लगभग 2 महिना अगाडिको हो म फर्केर आउँदाखेरि, हिजो अस्ति एकजना साथी फर्केर आउनुभएछ, उहाँले पनि यही हाल्नु भएको रहेछ होइन। सो अब सिचुएसन यस्तो छ हेर्नुहोस् हजुर होइन, अब हामी निजगढ बनाउने कुरा गर्छौँ होइन, यसमा मैले अन्यथा नलिनु होइन, बनाउनु पर्छ, तर हामी यहाँ पनि कमजोर छौँ कि।
होइन, एकदम राम्रो कुरा, एकदम राम्रो कुरा, एकदम हामीले ध्यान दिनुपर्नेछ। हामी त्यही भएर सिन्सियर हुनुपर्नेछ। क्वालिटी सर्भिस, मैले मन्त्रीको रूपमा क्वालिटी सर्भिस, तपाईँले यो एउटा प्रेजेन्टरको रूपमा चाहिँ तपाईँको क्वालिटी सर्भिस हरेकले, कर्मचारीले, प्रहरीले, त्यहाँभित्र फेरि धेरै निकायहरू छन्, अध्यागमन पनि त्यहाँ छ, क्यान पनि त्यहाँ छ, त्यसै गरी चाहिँ नेपाल एयरलाइन्स जसले ग्राउन्ड ह्यान्डलिङ गर्छ त्यो पनि त्यहाँ छ।
अब नेपाल एयरलाइन्सको लगभग 2-3 दिन अगाडिको कुरा होला, हजुरलाई थाहा छँदैछ के भयो भनेर होइन, मान्छेहरू बम्बईमै अड्के होइन। अब त्यो पनि मान्छेलाई त त्यो आशा मर्दै जान्छ नि त, मान्छे त भोलि गएर किन म हाम्रो नेपाल एयरलाइन्स त मान्छेले पेट्रियोटिक भएर पनि चढ्छ हजुर, मै पेट्रियोटिक भएर चढ्छु नेपाल एयरलाइन्स होइन, तर अब अड्किनु पऱ्यो भने 24 घन्टा अर्को पालि त सोध्छ नि त मान्छेले।
ठिक हो।
नेपाल एयरलाइन्सलाई स्ट्रङ कसरी बनाउन सकिन्छ होला?
यसमा अब हुन मैले अध्ययन गर्न लागेको छ भन्न पनि लामो भइसक्यो, त्यो अध्ययन गरिरहेछौँ।
नेपाल एयरलाइन्स
नसुधारेर उपाय छैन, व्यवस्थापन सुधार्नुपर्छ, एयरक्राफ्टहरू थप्नुपर्छ। यसो भन्दै गर्दा मन्त्रीले चाहिँ एयरक्राफ्ट थप्ने कुरा र किन्ने कुरा गर्नुहुन्न भन्ने सुझाव मैले प्राप्त गरेँ। मैले पूर्व मन्त्रीहरूबाट, पूर्व सचिवहरूबाट
जहाज किन्छु भन्ने बित्तिकै फेरि अब
बोल्नुहुन्न भन्ने चाहिँ मैले सुनेँ। उहाँहरूले भन्नुभयो, उहाँहरूले मलाई सद्भावपूर्वकै भन्नुभयो हो, उहाँहरूले पनि भन्नुभयो।
पूर्व मन्त्रीहरूले
तर के हो भने एयरलाइन्स भनेपछि एयरक्राफ्ट बिनाको पनि एयरलाइन्स हुन्छ। त्यसैले यो थप्ने कुरा चाहिँ हामीले सोच्नु नै पर्छ। तर यो थप्दाखेरि किन्दाखेरि कसरी यसलाई पारदर्शी बनाउने एउटा यो, अर्को चाहिँ स्रोत कसरी जम्मा गर्ने, ऋण लिने हो भने न्यूनतम ब्याजमा कसरी लिने, यो विषयहरू सोचेर यो एयरक्राफ्ट किनेको एयरक्राफ्ट चल्छ, चलेर यसले चाहिँ ऋण हो भने पनि तिर्छ, अथवा चाहिँ राज्यको आफ्नै स्रोतबाट किनिएको हो भने पनि त्यो स्रोत डुब्दैन भन्ने कुराको सुनिश्चितता गरेर चाहिँ यो थप्नुपर्छ। दुईटा कुरा मैले भने तपाईँलाई, यस्तै तरिकाको व्यवस्थापनले पनि हुँदैन, यति नै एयरक्राफ्टले पनि हुँदैन।
कमेन्ट सेक्सनमा मान्छेले अहिले नै लेख्न थालिसके, लौडा एयर भनेर मान्छेले त्यहाँ लेख्न थालिसके। अब फेरि समाज त्यहाँ छ हजुर, मैले अब के झुट बोल्नु होइन, यहाँ मोस्ट पब्लिक कुन चाहिँले कमेन्ट सेक्सनमा लेख्न थालिसके होइन। अब काङ्ग्रेस भन्ने बित्तिकै त्यहाँबाट लौडा एयर याद आयो, अब फेरि कति के के किन्ने भनेर त्यहाँ निकी लाउडाको त्यो एयरलाइन्सको आइहाल्छ।
अब यो अहिले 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 कस्तो कस्तो मलाई कति समस्या छ भन्नुहुन्छ भने नेपाल एयरलाइन्सको एउटा ट्विनेटर अहिले चालु अवस्थामा छ।
हजुरलाई थाहा छ नि होइन, भन्ने बित्तिकै गाह्रो।
त्यो नेपालगञ्ज गयो काठमाडौँ खाली हुन्छ, काठमाडौँ आयो नेपालगञ्ज खाली हुन्छ। नेपालगञ्ज भएको दिन कतिवटा फ्लाइट जुम्लाले, हुम्लाले अथवा बाजुराले आज राखिदिनु पऱ्यो फ्लाइट भन्नुहुन्छ, मलाई सिधा फोन गर्नुहुन्छ। त्यो मेरो काम होइन। एउटा फ्लाइट त्यो दिन रहेछ भने एउटाले पुग्दैन, आज दुईवटा पठाइदिनु पऱ्यो भन्नुहुन्छ, दुईपटक सिधा फोन आउँछ होइन।
सिधै हजुरलाई फोन आउँछ है, नम्बर छ भने आइहाल्यो।
अनि त्यसपछि एउटा छ, त्यो एउटा कहाँ कहाँ जाने, के के गर्ने त्यसले। मैले अस्ति नै चाहिँ पोखरा हाम्रो विषयगत समितिको बैठकमा यो 7 प्रदेशमा 7वटा एयरक्राफ्ट व्यवस्थापन गर्न सकिन्छ कि, नेपाल एयरलाइन्सको ध्वजावाहक सुदूरपश्चिमको सुदूरपश्चिममै बस्छ, ध्वजावाहकको लेखिएको हुन्छ सुदूरपश्चिम, कर्णालीको सुर्खेतमै बस्छ, लेखिएको हुन्छ कर्णाली, कोशी। अनि मधेसमा किन चाहियो भन्ने पर्ला, मधेसमा पनि चाहिँदो रहेछ, किनकि जनकपुरको मान्छे लुक्ला जान्छ नि, लुक्लाको मान्छे जनकपुर आउँछ।
एक्ज्याक्टली, हो हो,
हो यो चाहिँ गर्ने के मोडालिटी होला भनेर मैले नेपाल एयरलाइन्सको प्राविधिक टिमलाई अध्ययन पनि गर्न लगाएँ। त्यो अध्ययनको मोडालिटी पनि त्यति सशक्त मलाई अनुभव भएन, मैले थप अध्ययन गर्न लगाएको छु होइन। र अहिले चाहिँ 4वटा हामीसँग चाहिँ अन्तर्राष्ट्रिय उडान गर्ने जहाजहरू छ।
जहाज
त्यो कहिले सी चेकका लागि जानुपर्छ, आलो पालो ढिलो हुन्छ सी चेक गर्न पनि, त्यसको व्यवस्थापन पनि नमिलाएकै देख्छु मैले। अब अलि समयपछि म सुन्दैछु कि यिनीहरूको इन्जिन बनाउनु पर्ने बेला भइसक्यो, इन्जिन बनाउनु पर्ने टाइम आयो। त्यसो हो भने अर्को जटिलता हुने हो कि। अब कस्तो भने गाउँतिर हामी केटकेटीमा याद गरेको, जसका 5-7वटा भैँसी चाहिँ दुहुनु छ, कुन भैँसी थाक्यो कुन भैँसी चाहिँ दुध दिँदैछ भन्ने कुराको पनि मान्छेलाई ती घरका केटाकेटीलाई त हिसाब किताब हुँदैन, दुध खान पाइराखेकै हुन्छ। तर जसको एउटा मात्रै भैँसी छ, थाकेको बेला त दुध खान पाइँदैन। भैँसी थाकेको चाहिँ त्यो बच्चालाई पनि थाहा हुन्छ, या हाम्रो भैँसी थाकेको छ दुध खान पाइएन। हाम्रो हालत त्यस्तै छ। सिचेकमा गयो बेला फर्केन भन्ने कुरा हामीले थाहा पाउँछौँ। किन थाहा पाउँछौँ भने हामीसँग धेरैवटा एयरक्राफ्टै छैन। 8-10वटा चाहिँ इन्टरनेसनल फ्लाइट गर्ने हामीसँग भइदिएको भए एउटा दुईवटा सिचेकमा गएको हामीलाई याद पनि हुँदैन थियो, त्यो बाँकीले म्यानेज गर्थे। यो ट्विनिटर चाहिँ कुनै कारणले एक दिन ग्राउन्डेड भएको पनि हामीलाई थाहा हुँदैन थियो, यदि 7वटा 10वटा 15वटा ट्विन्टर भइदिएको भए। त्यसैले के भने एयरक्राफ्ट बढाउनु पर्ने मैले चुनौती देख्छु। र नेपालका सन्दर्भमा चाहिँ यो हाम्रो नागरिक उड्डयनको क्षेत्र यो यसको स्कोप चाहिँ कहिले घट्छ जस्तो लाग्दैन, किनभने हामीसँग यस्तो भूगोल छ कि गाडीको बाटो जतिसुकै राम्रो बाटो बनाउनुहोस्, या त चाहिँ सुरुङवाला बाटोमा जानु पर्यो, हामीले त्यो प्रविधिमा जानु पर्यो, त्यो पनि धेरै महँगो बन्छन्। होइन भने हामीले पहाड धनगढीबाट तपाईँ उक्लिनु भयो भने साँपे बगर पुग्न या मार्तडी पुग्न तपाईँले 10 घन्टा 12 घन्टा चाहिँ बेहोर्नै पर्छ। बाटो पिच छ, राम्रो छ, तर पनि 10-12 घन्टा बेहोर्नुपर्छ। तर जब तपाईँ धनगढीबाट ट्विन्टर चढेर साँपे बगर या कोल्टी उत्रिनुहुन्छ, तपाईँ 18-20 मिनट 25 मिनटमा चाहिँ उत्रिन सक्नुहुन्छ। भनेपछि यसको स्कोप चाहिँ मलाई लाग्छ कहिल्यै घट्दैन। जनताको जीवनस्तर पनि उठ्ने, हाम्रा चाहिँ फ्लाइटहरू पनि सुनिश्चित बुधबार 11 बजे धनगढीबाट साँपे बगर प्लेन उठ्छ, अथवा नेपालगञ्जबाट आइतबार 10 बजे फ्लाइट सिमीकोट जान्छ भन्ने सुनिश्चितता हुनासाथै प्यासेन्जर चाहिँ त्यहीँ गोलबद्ध भएर बस्छ, म यो फ्लाइटमा जान्छु भन्ने तयारी गर्छ। होइन उठ्छ कि उठ्दैन टुङ्गो हुँदैन भने अनि मान्छे तितरबितर हुन्छ।
एउटा सजिलो हिसाबले गएर चाहिँ यो कुन चाहिँ एउटा थ्रेडमा मैले देखाएको थिएँ जहाँ चाहिँ भारतमा जसरी टाटाले सुरुवात गर्यो, त्यो गभर्मेन्ट एन्टिटीमा गयो, आजको दिनमा टाटासँगै छ एयर इन्डिया। भनिसकेपछि हाम्रोमा प्राइभेटाइजेसन कतै हिसाबले केही न केही गर्न सकिन्छ कि गर्ने प्लान छ
इन्डियाले अब त्यसमा पनि हामीले अध्ययन गरिरहेका छौँ, हाम्रो साथीहरूले अध्ययन गर्नुभएको छ।
नेपाल एयरलाइन्सले?
होइन, मैले स्वतन्त्र विज्ञ साथीहरूलाई अध्ययन गर्न लगाएको जसले यो क्षेत्रको ज्ञान राख्नुहुन्छ।
ओके ओके।
सुरुमा चाहिँ प्राइभेटै थियो इन्डियामा एयरलाइन्स, पछि त्यो सरकारीकरण भयो। सरकारी भने जस्तो नचलेपछि अहिले फेरि प्राइभेटाइजेसनमा गएको छ। उसले कम्पनी त जिउँदै राखेको छ, जीवितै राखेको छ, किनभने कुनै पनि बेला फेरि सरकारले चलाउनुपर्छ भन्ने हिसाबले राखेको हुनुपर्छ। त्यहाँ पनि चाहिँ सरकारी तहबाट चलाउँदाखेरि धेरै ठुलो ऋण लागेको देखिन्छ त्यहाँ। मलाई जानकारी भएसम्म 6100 करोड ऋण चाहिँ इन्डियाको चाहिँ आफ्नो सरकारी एयरलाइन्सले को पुगिसके अवस्था थियो। तर बिस्तारै चाहिँ अब होइन यो बाटो जानुपर्छ भनेर उहाँहरूले बाटो चेन्ज गर्नुभएको छ।
हाम्रो प्राइभेट एयरलाइन्सहरूसँग कुरा हुँदाखेरि प्राइभेट एयरलाइन्सहरू इन्ट्रेस्टेड छन्।
हाम्रो पनि यहाँ धेरैवटा कुरा आएको छ। जस्तो तपाईँलाई थाहा छ, कुनै बेला चाहिँ वाणिज्य बैङ्क, नेपाल बैङ्क र कृषि विकास बैङ्कहरू नचल्ने अवस्थामा पुग्यो कि भन्ने भएको थियो। 65% भन्दा बढी चाहिँ त्यो ऋण चाहिँ जोखिमपूर्ण ऋण थियो जुन उठ्दैन भनिन्थ्यो। 5-7 वर्ष चाहिँ यो व्यवस्थापन करारको जुन बाटो लिए ती ब्याङ्कहरूले, त्यसपछि 5-7 वर्षभित्रै त्यो ऋण चाहिँ जोखिमपूर्ण ऋण चाहिँ 5%मा झऱ्यो 65बाट। मैले यसो भनेर ब्याङ्क र एयरलाइन्स एउटै हो भन्न खोजेको होइन, तर पनि व्यवस्थापन मुख्य कुरा रहेछ। यो व्यवस्थापन, हाम्रो व्यवस्थापन सुधार्ने हो भने प्लेन किन्दा पनि चाहिँ पारदर्शिता हुने, मर्मतमा पनि पारदर्शिता हुने, सी चेक लगायतका चाहिँ नियमित चेक जाँचमा पनि पारदर्शिता हुने, टिकटको बिक्री वितरणमा पनि पारदर्शिता हुने, बुद्ध एयरलाइन्स चल्ने, बुद्ध चल्ने, बुद्ध एयर चल्ने अनि नेपाल एयरलाइन्स नचल्ने भनेको त त्यहाँ व्यवस्थापकीय समस्या नै देखिन्छ नि। त्यसैले त्यो व्यवस्थापकीय समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने कुरा गहिरो गरी अध्ययन गर्दैछौँ। अब उहाँहरू पनि त्यहाँ व्यवस्थापनभित्र भएकोहरू पनि उहाँहरू पनि कस्तो भने अलि थकितै जस्तो, के बिग्रिरहेछ, के मेसो मिलिरहेको छैन, इन्टेन्सन सफा हुँदा हुँदै पनि केही मिसो मिलिरहेको छैन भन्नेमा रियलाइज गर्नेहरू पनि हुनुहुन्छ त्यहाँभित्र।
ओके।
इन्टेन्सन सफा भएको तर मेसो नमिलिरहेको उहाँहरूलाई पनि अनुभूति छ। त्यसैले हामी चाहिँ अन्तर्क्रिया दोहोरो संवादको क्रममा छौँ। मैले चाँडै चाहिँ फेरि त्यहाँको व्यवस्थापनसँग, विशेष गरी त्यहाँका चाहिँ विभागहरू, त्यहाँभित्र भएका विभागहरू छन्, विभिन्न विभागहरू, ती विभागहरूका प्रमुखहरूसँग चाहिँ अलि सघन छलफल गर्ने हो कि किन यसो भइरहेछ त, मार्केटिङले के भन्छ, कमर्सियलले के भन्छ, मेन्टेनेन्सले के भन्छ, के हो त्यहाँभित्रको समस्या के हो, उहाँहरूको इन्टेन्सन खराब हो कि अथवा चाहिँ वस्तुगत यथार्थतै त्यही हो कि भन्ने कुरा चाहिँ उहाँहरूसँग पनि, त्यहाँभित्रको सिस्टमसँग पनि र त्यहाँको सिस्टमलाई बाहिरबाट हेर्ने ओभरसाइड हेर्नेहरूसँग पनि छलफलकै क्रममा छौँ र यस्तै तरिकाले चल्दैन, सुधार हुनुपर्छ भन्नेमा चाहिँ हामी लगभग निचोडमा छौँ।
अलमोस्ट फाइनलमा छ। मलाई हजुरले भनिरहेको बेलामा मलाई झट्टै याद आयो, पूर्व मन्त्रीज्यूले भन्नुभएको कुरा याद आयो। मैले एउटा ठाउँमा पुगेर एउटा व्यक्तिसँग चाहिँ अलिकति कुरा मिलाएको थिएन मेरो होइन, अलिकति उहाँलाई चाहिँ मैले सम्झाउन खोजेको थिएँ, तर उहाँले त सिधै माथि नै फोन गरिदिनु भयो, कति गाह्रो रहेछ हाम्रो देशमा कि मैले कसैलाई पनि केही भन्न पनि सक्दिनँ भनेर चाहिँ उहाँले थोरै टच बेस गर्नुभएको थियो होइन, कि बोल्यो कि पोल्यो हिसाबले चाहिँ उहाँले भन्नुभएको थियो होइन। सो अब हजुरले भर्खरै भन्नुभयो कि अब जहाज किन्नेसम्म पनि हामी चाहिँ सोच राखेका छौँ भन्दाखेरि त अब सोच एकदम गजब हो हजुर होइन, अब त्यसमा मैले त कुनै डाउटै गरिनँ होइन, तर कार्यान्वयन गर्नको लागि चाहिँ कति समय छ हजुरसँग भन्ने पनि एउटा क्वेसन मार्क छ।
ठिक हो। यो समस्या रहेछ। कामको फेरिस्त त लामो छ, तर काम फत्ते गर्ने प्रवृत्ति चाहिँ एकदमै कमजोर छ। त्यो चाहिँ
फ्रस्ट्रेटेड हुनुहुन्न हजुर कहिलेकाहीँ यसो देख्दाखेरि कि फ्रस्ट्रेसन आउँदैन, यो हुँदै हुँदैन भनेर भन्दाखेरि? अनेस्ट के मैले
किन भएन भन्ने कुराको म पहिले त्यो चाहिँ जानकारी लिने प्रयत्न गरिरहेको छु अहिले। किन भएन त, किन भइरहेको छैन, कामहरूको सूची बनाउने, अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर अनि फत्ते गर्दै जाने, एकको काम फत्ते गर्दै जाने। हामी के गर्दो रहेछौँ भने हात हाल्दो रहेछौँ सबैतिर, आकाङ्क्षा बोक्दो रहेछौँ धेरै, तर फत्ते गर्दा रहेछौँ। फत्ते नगरेपछि त प्रतिफलै नआउँदो रहेछ। बरु धेरै कुरा छोडिदिने, 99 कुरा छोडिदिने, एउटा कुरा पुरा गर्ने, त्यो दिशा चाहिँ पक्रिनुपर्छ। मेरो कुरा मेरो हकमा मात्रै होइन कि प्रत्येक मन्त्रालय र प्रत्येक निकायहरूले चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ।
त्यो नगरेकै
जस्तो म एउटा मात्रै उदाहरण तपाईँलाई भन्छु, म ठ्याक्कै चाहिँ अङ्कमा म क्लियर त छैन।
No problem.
मध्य पहाडी राजमार्गमा 10वटा चाहिँ स्मार्ट सिटी बनाउने भन्ने सरकारले चाहिँ प्लान गर्यो। त्यो 10वटा स्मार्ट सिटी यदि कम्प्लिट भएको भए, मलाई जानकारी भएसम्म फिदिम, पूर्व फिदिमदेखि पश्चिम चाहिँ बैतडीको पाटनसम्म, पाटनबाट अलिकति पश्चिम पूर्व आयो साँपे बगर, अलिकति यता आयो चौरझारी हुँदै त्यहाँसम्म चाहिँ 10वटा स्मार्ट सिटी।
स्मार्ट सिटी
त्यो स्मार्ट सिटी यदि हामीले कम्प्लिट गरेको भए मलाई के लाग्थ्यो भने पहाडबाट जुन बसाइसराई तराईतिर हुँदैछ त्यो बिचमा रोकिन्थ्यो। किनभने बाजुराको मान्छे धनगढीमा भन्दा साँपे बगरमै सबै सुविधा प्राप्त छ भने त्यो त्यहाँ बस्न सक्थ्यो। तर के गरियो भनेदेखि ती 10वटा कम्प्लिट गर्नु कता हो कता, त्यसपछि हुलाकी राजमार्ग र त्यसपछि यो बिचको अहिले पछि बन्दै गरेको मध्य पहाडी के अरे मदन भण्डारी राजमार्ग, चुरेको जुन फेरि फेरि गएको राजमार्ग छ, मलाई जानकारी भएसम्म त्यो 58वटा पुग्यो अहिले स्मार्ट सिटीहरू। मैले ठ्याक्कै अङ्क म भन्न सक्दिनँ, त्यो सम्बन्धित मन्त्रालयलाई जानकारी होला। त्यसो भएपछि के भयो भने त्यो 58वटा बन्ने त प्रश्नै छैन, अब 10वटा पनि नबन्ने भयो। हामीसँग साधन स्रोत कम छ भने पहिले त्यो 10वटालाई कम्प्लिट गरिदिएको भए, 10वटा कम्प्लिट हुन साथै अनि त्यस्तै खालका स्मार्ट सिटीहरू जनस्तरबाट पनि बन्न सक्थे, निजी स्तरबाट पनि बन्न सक्थे, किनभने त्यो प्लानिङ चाहिँ अगाडि बढ्थ्यो। हामी त्यसकारण सोच्ने धेरै, उही सोभिउ चुनावका बेला हामी घोषणापत्र लेख्न बसेपछि सोभिउमा क्याम्पसमा चुनाव लड्दा यो पनि राखौँ, त्यो पनि राखौँ, पुस्तकालयको कुरा पनि राखौँ, क्यान्टिनको कुरा पनि राखौँ, साइकल स्ट्यान्डको कुरा पनि राखौँ, यो के अरे फुल बगैँचाको गमलाको सारा कुरा राखौँ भन्यो।
सबै राखौँ,
अनि कक्षा रुमदेखि त्यो के के सारा सबै राख्यो, त्यो अनुसारको बजेटले धान्दैन, लेख्न त लेखियो, हुन केही पनि भएन। त्यसैले त्यो दशाबाट चाहिँ देशले मुक्त हुनुपर्छ। र अझ विशेष गरी अघि तपाईँले सुरुमै भन्दै हुनुहुन्थ्यो कि यो काङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेको यो सरकार जोखिम उठाएर चाहिँ मैले भन्ने गरेको छु, औपचारिक फोरम र अनौपचारिक फोरममा पनि जोखिम उठाउने बेला यही हो, अलोकप्रिय कुरा गर्न पनि तयार हुने बेला पनि यही हो। काङ्ग्रेस र एमाले जब अलोकप्रिय कुरा गर्न तयार भएर तितो सत्य बोल्न तयार हुने हो भने जनमानसले पनि के भन्छ भने अब तितो सत्य बोल्यो भने चाहिँ यिनले केही गर्छन् भन्ने विश्वास पलाउँछ र काङ्ग्रेस एमाले प्रति नै मान्छे गोलबद्ध हुन्छ। होइन, हामीले चाहिँ हिजोकै जस्तो लरतर पारा देखायौँ, जोखिम उठाउन तयार भएनौँ भने यिनी सुध्रिँदैन, यिनले गर्न सक्दैनन् भन्छ र मान्छे चाहिँ तितर बितर हुन सक्छ भन्ने लाग्छ मलाई। यो पोलिटिकल कोणबाट हेर्दा पनि
अहिले पनि यसो सोच्दाखेरि होइन, बाइचान्स अहिले पनि सकिएन भने र यो सरकार पनि बाइचान्स कुरा मिलेन भने अब आउने चुनावमा मान्छेले पत्याउलान् जस्तो लाग्छ हजुरलाई?
झन् ठुलो निराशा। यो पत्याउने कसलाई, काङ्ग्रेसलाई पत्याउने नपत्याउने, एमाले पत्याउने नपत्याउने होइन कि सिस्टमप्रति नै मान्छेको अविश्वास बढ्छ। जुन निराशा अघि चुलिएको भनेका छौँ, निराशा चुलिएको भनेका छौँ नि हामीले, कतिपय निराशा यथार्थतामा आधारित छ, कतिपय निराशा चाहिँ बढाइ चढाइपूर्ण छ, तर त्यो निराशा चाहिँ चुलिने चाहिँ क्रम बढ्छ।
त्यो रियलाइजेसन छ हजुरलाई?
त्यसैले यो एउटा चाहिँ एउटा अवसरको रूपमा यसलाई हामीले उपयोग गर्नुपर्छ भन्ने लाग्छ।
आफूले लुकअप टु गर्दाखेरि के होइन, म्यानेजर अलि डिफ्रेन्ट प्रश्न आयो यो है, हजुरले नै कहिलेकाहीँ यसो लुकअप टु गर्दाखेरि, हजुरले नै यसरी कहिलेकाहीँ सोसियल मिडिया हेर्दाखेरि अथवा कुनै पत्रिका पढ्दाखेरि, टेलिभिजन रेडियो हेर्दाखेरि होइन, हजुरले चाहिँ हजुरले यसो हुन्छ नि होइन, कसैको केही न केही नलेज ग्यादर गर्नु पऱ्यो भने हजुर कतातिर चाहिँ जानुहुन्छ भन्नु त मलाई? हजुरले नलेज ग्यादर गर्नु पऱ्यो भने कि होइन, हजुरले नै अलिकति हुन्छ नि होइन, हेरौँ न म पनि अलिकति यताबाट नलेज लिउँ न, अलिकति यताबाट सिकौँ भन्यो भने हजुर चाहिँ के गर्नुहुन्छ?
आजभोलि चाहिँ यो व्यस्तताले आफू घोत्लिन भ्याइँदैन।
समय नै छैन है।
आफू घोत्लिन नभ्याएपछि म सोध्ने गर्छु। कानुनको कुरा आयो भने यो कानुन जान्ने मान्छे यो हेरिदिनुहोस् न भन्छु। आजभोलि त्यस्तो समस्या छ। अनि उसले हेरेपछि त्यसलाई चाहिँ आफूले डिटेलमा आफू नगइकन संक्षिप्त रूपमा यो ठिक होला कि भन्ने परामर्श गर्ने गर्छु। आजभोलि त्यस्तो भएको छ। नत्र भने अब कुनै समय थियो हरेक दैनिक पत्रिकाका चाहिँ सबै समाचारहरू डिटेलमा पढ्ने, सम्पादकीयहरू पढ्ने, त्यसमा आएका विचार विश्लेषणहरू हेर्ने र चाहिँ केही कुराको तयारी गर्दाखेरि पनि अरू केही भएन भने सर्च रिसर्चका क्रममा चाहिँ गुगल सुगलमा जाने, त्यो विषयको चाहिँ गहिराइमा पुग्ने। अहिले मैले इमान्दार कुरा गरेको, समयको चाप बढी हुने, जनसम्पर्कमा बढी चाहिँ रहनुपर्ने कारणले चाहिँ मैले चाहिँ यसो के होला, कसरी गर्ने होला भनेर चाहिँ परामर्श गर्ने गरेको छु।
हो, सो एउटा भनाइ के छ भन्दाखेरि चाहिँ आफ्नो वरिपरि चाहिँ अब यो भनाइ मात्र है, यो अलिकति डिफ्रेन्ट साउन्ड गरेँ होला होइन, म मेन स्ट्रिममा छैन, सो म यसलाई आफ्नै ढङ्गले भन्छु मान्यज्यू होइन। आफ्नो वरिपरि चाहिँ आफ्नै मान्छे राखेर होइन, अब आफ्नो मान्छेले त वाइवाई नै भन्ने भयो होइन, यो ठिक भएन भनेर त भन्दैनन् आफ्नो मान्छेले होइन। सो आफ्नो सर्कलमा चाहिँ यस्तो पनि मान्छे राख्नु रे जो मान्छेले चाहिँ ए होइन यो ठिक भएन, अथवा आफूभन्दा स्मार्ट, आफूभन्दा अलिकति धेरै नलेज भएको, अब मेबी संस्कृतिमा हुनसक्छ, मेबी पर्यटनमा हुनसक्छ होइन, आफूभन्दा अलिकति चाहिँ अझ जानेको, अझ अलिकति बुझेको व्यक्तिलाई चाहिँ वरिपरि राख्नु भएको छ कि छैन भने
ठिक हो, एकदम ठिक हो, एकदमै कोसिस गरेको छु मैले। अब भने जस्तो मान्छे फेला पनि पर्दैन समस्या। अब एउटा कुरो के भने उसलाई विश्वास पनि गर्नु पर्यो होइन, विश्वासिलो पनि हुनु पर्यो, योग्य पनि विश्वासिलो पनि।
होइन, त्यो ट्रस्ट त हुनै पर्यो हो, भोलि आफै फसिन्छ नभए।
योग्य र विश्वासिलो दुइटै यो मान्छे छ भनेर फेला पार्न चाहिँ त्यो चाहिँ गाह्रो काम पनि छ। र अझ यो हाम्रो पर्यटन क्षेत्र त यस्तो रहेछ कि विज्ञहरूको बिगबिगी छ। मैले यो क्षेत्र राम्रो बुझेको छु भन्नेको सङ्ख्या यति ठुलो सङ्ख्या छ। अब उसले बुझेको बुझाइ चाहिँ कति चाहिँ रियालिटीमा आधारित छ, कति चाहिँ भ्यालिड छ भन्ने कुरा ठम्म्याउने कुरा पनि बडो चाहिँ आफूले ध्यान पुर्याउनु पर्ने देख्छु मैले, त्यो कोसिस गरेको छु मैले।
अब भोलि अलिकति अब भर्खर भनौँ न जहाजकै कुरा भयो नि होइन, भोलि कुन चाहिँले फेरि गएर भनिदिएला होइन यो भ्रष्टाचार कतै न कतै कुरा मिलेन, कहिलेकाहीँ भ्रष्टाचार भयो कि हुन लाग्यो कि भनेर पनि I'm sure कसै न कसैले फेरि भनि नै हाल्छ होइन। हजुरले त अस्ति भर्खर पनि खेप्नु भएको थियो क्यारे यसमा होइन। सो ट्याकल कसरी गर्ने कि यसलाई? अब आफूले क्लिन इन्टेन्सनले गर्न खोज्यो भने नि कोही न कोहीले त आएर भनिदिन्छ कि न केही।
त्यो चाहिँ त्यसको एउटा पद्धति नै डेभलप गरिदिने, पारदर्शी पद्धति डेभलप गरिदिने। जस्तो मैले तपाईँलाई एउटा कुरो भनिहालौँ, अहिले हामी के प्रयत्न गरिरहेछौँ भने हाम्रा निकायहरू थुप्रै निकायहरू छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रेस छ। मैले भोलि एउटा छलफल के का लागि बोलाएको छु भने त्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रेस छ, उसलाई प्रेसको काम चाहिएको छ। हाम्रा थुप्रै निकाय 33वटा लगभग निकाय छन्, ती सबैले प्रेसमा जानुपर्छ, केही न केही काम गर्नुपर्छ। अनि नेपाल प्रज्ञा प्रतिष्ठानले प्रेसको कामका लागि चाहिँ मलाई छपाइन काम देऊ भन्दै खोज्दै हिँड्ने, हाम्रा निकायले चाहिँ प्राइभेट क्षेत्रलाई खोज्दै हिँड्ने, अन्त खोज्दै हिँड्ने, त्यो किन गर्ने? हाम्रा निकायहरू जतिको छपाईको जे जे काम छ त्यो प्रज्ञा प्रतिष्ठानले छाप्ने, उसले काम खोज्न जानु नपर्ने, हाम्राले प्रेस खोज्न जानु नपर्ने। यो एउटा प्रबन्ध सम्भव हुन्छ कि भनेर भोलि मात्रै मैले यो छलफलका निम्ति प्रज्ञा प्रतिष्ठानलाई बोलाएको छु। अस्ति म प्रेस हेर्न पनि गएँ, एकदमै सक्षम प्रेस छ त्यहाँ, अत्याधुनिक छ। हो, यो भइदियो भने अब तपाईँको चाहिँ जुन छपाईका क्रममा हुने अनियमितताको गुन्जाइस त समाप्त भयो नि, किनभने प्रज्ञा प्रतिष्ठानले छाप्छ, हाम्रो अर्को निकायले छाप्न दिन्छ। यस्तो विकल्पहरू चाहिँ अब प्लेन खरिद गर्ने सन्दर्भको कुरा आउँदा पनि यस्ता विकल्प के हुन्, बिचमा चाहिँ कहाँनिर चाहिँ कमिसनको चाहिँ खेल हुन्छ, त्यसलाई बन्द गर्ने उपाय के हो भन्ने कुरा हो, त्यसलाई रोक्ने उपायहरू सोच्नुपर्छ।
बिचौलिया त छन् नि, नभए फेरि भन्दैलान् कुन चाहिँले गएर फेरि के अरे घर किनेको छ नयाँ महल भन्दैलान् अर्को पालि फेरि, त्यहाँ त टेन्सन छ त हजुरलाई त झन् होइन। अहिले त घरसम्म मात्र आएछ, भोलि महल 5 स्टार होटल आउला फेरि, अनि त्यसपछि होइन त्यो स्ट्रेस त छ फेरि।
हो हो
पब्लिक स्फियरमा बसिसकेपछि अस्ति एकजना, दुईवटा कुरा भन्छु म यसमा, अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो मेरो दिनमा 4-5 वटा फोन आउँछ, मैले त्यसलाई ट्याकल गर्नुपर्छ, म कहिलेकाहीँ मान्यज्यूहरूको हेर्छु उहाँहरूको दिनमा 100वटा फोन त आउँछ होला, कसरी ट्याकल गर्नुहुन्छ भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो कि होइन। हजुरको पनि अब मोस्ट प्रब्लली आउँछ होला दिनमा 100वटा फोन होइन, त्यो एउटा छ। कतै न कतैबाट अब पब्लिक स्फियरमा भइसकेपछि अर्को एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो नसै हो होइन, बानी परिसक्यो सञ्जय, अब यो के गरौँ, अब गाली खाए पनि होइन, ब्रेकफास्टमा पनि गाली, लन्चमा पनि गाली, डिनरमा पनि गाली, तर अब यो बानी परिसक्यो भनेर होइन। मन त लाग्दैन नि गाली खान, मन लाग्छ त कसैलाई
म चाहिँ अलि बढी सेन्सिटिभ नै छु, आफू गल्ती नगर्ने त्यति दृढता छ कि गल्ती नगर्ने, कुनै गल्ती नगर्ने।
होइन त?
तर गल्ती नगरिकनै कसैले आरोपित गर्छ भने अलिक बढी त्यसले छुन्छ। जसको ध्येय नै के छ भनेदेखि जस्तो सुकै गाली खान पनि तयार, जस्तो सुकै चाहिँ कर्म गर्न पनि तयार, कुकर्म गर्न पनि तयार भन्नेलाई त ठिकै लाग्ला।
तर चाहिँ म कुकर्म गर्दै गर्दिनँ, सत्कर्मको बाटो चाहिँ म छोड्दै छोड्दिनँ भन्ने मान्छेलाई यदि लान्छना लाग्छ भने त्यसले त छुन्छ नै। तर अब सबैले फेरि के भन्नुहुन्छ भने त्यति सेन्सिटिभ हुने हुन्न, आफूले सत्यको बाटो अँगाल्ने हो, सत्यको पथ नछोड्ने हो। त्यो सत्यको बाटो अँगाल्दा अँगाल्दै कसैले केही भन्छ भने त्यो समय कालान्तरमा त्यो समय सँगसँगै सत्य सत्य नै हुन्छ, झुटो झुटो नै हुन्छ। त्यसकारण चाहिँ धेरै सेन्सिटिभ हुनुहुन्न पनि भन्ने गर्नुहुन्छ। अब किनभने हामीलाई सँगसँगै सल्लाह सुझाव ढाडस पनि त प्राप्त हुन्छ। आफूले सत्यको बाटो नछोड्ने, कसैले चाहिँ लान्छना लगाउँछ भने त्यो आफै समयक्रममा त्यो आफै लान्छित हुन्छ भन्ने कुराले एउटा दृढता पनि दिन्छ।
यो एउटा इन्ट्रेस्टिङ कुरामा सबैजनासँग सेयर गर्नु मन छ मलाई। हाम्रो भेटघाट लगभग केही समय अगाडि नै भएको थियो होइन, केही लगभग केही महिनै भयो होइन। त्यो समयमा हजुर एउटा स्पेसिफिक हामी एउटा कार्यक्रममा चाहिँ हामी आबद्ध थियौँ होइन, र त्यो समयमा मलाई अहिलेसम्म याद छ अन्य पार्टीका मानिसहरू नि हुनुहुन्थ्यो, सँगै मिलेर लास्टमा त सबैको कोर त एउटै नै हो नि होइन, कि हामी मिलेर नै काम गर्ने भन्ने नै छ नि।
एउटै हो,
त्यो मैले नजिकैबाट पनि देख्न पाएको थिएँ।
एकदमै हो, एकदमै हो। त्यसैले के भने हरेक व्यक्तिहरूमा भएको यो सदाचारलाई, सद्भावलाई उजागर गर्ने, प्रत्येक व्यक्तिमा केही न केही कमी कमजोरी हुन्छ, त्यसलाई सकेसम्म न्यूनीकरण गर्ने, यो हामीले प्रगतितिर जाने, अग्रगमनतिर जाने अथवा चाहिँ एउटा सभ्य समाज निर्माणतिर जाने, सुसंस्कृत समाज निर्माणतिर जाने उपाय भने त्यही नै हो। तपाईँसँग पनि केही कमी कमजोरी छन्, मसँग पनि केही कमी कमजोरी छन्।
अफकोर्स
यी कमी कमजोरीलाई तपाईँको र मेरो संवादका माध्यमबाट यिनलाई न्यूनीकरण गरौँ। तपाईँसँग पनि केही विशेषता छन्, मसँग पनि केही विशेषता छन्, यिनलाई चाहिँ हामीले के गरौँ भनेदेखि बढावा दिउँ र हामी चाहिँ विशेषतालाई बढावा प्रत्येक इन्डिभिजुअलको हुने, प्रत्येक पार्टीको राम्रो सकारात्मक विशेषताको चाहिँ बढावा दिन साथै त समाज त सुन्दर भइहाल्यो नि।
हामी नयाँ पार्टीको रासोपाको साथीसँग थियौँ त्यो दिन होइन, हामी पहिलोचोटि भेटघाट हुँदाखेरि हजुरलाई अनेस्टली भन्दाखेरि होइन, 84मा के हुन्छ होला जस्तो लाग्छ यदि हामीले काम देखाउन सकेनौँ भने?
अब एकदमै चाहिँ त्यस्तो चमत्कार हुन्छ त मलाई त्यस्तो त लाग्दैन,
ओके,
किनभने आखिर चाहिँ यिनै मान्छे हौँ हामी, नेता पनि हामी यिनै हौँ 84मा, मतदाता पनि उहाँहरू नै हो 84मा। एकदमै चमत्कार होला जस्तो त लाग्दैन। तर के हो भने हामीले राम्रो गऱ्यौँ, हाम्रो केही राम्रो हुन्छ। मैले एमालेसँगको सम्बन्धमा मैले औपचारिक फोरमहरूमै यसरी तपाईँहरूसँग बस्दा अथवा पार्टीका मिटिङमा अथवा सरकारका मिटिङहरूमा भन्ने गरेको छु कि काङ्ग्रेस र एमाले सहकार्य गर्ने हो। सहकार्य के का लागि भन्दा 84सम्म यही गठबन्धनलाई लिएर जानका लागि सहकार्य गर्ने हो। त्यसपछि 84मा प्रतिस्पर्धा गर्ने हो। के इस्युमा प्रतिस्पर्धा गर्ने हो भने काङ्ग्रेसको मन्त्रीले राम्रो गर्यो कि एमालेको मन्त्रीले राम्रो गर्यो। म अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री म छु, मैले राम्रो गर्ने कि शिक्षा मन्त्री चाहिँ विद्या भट्टराईले राम्रो गर्नुभयो, वडा अध्यक्ष काङ्ग्रेसबाट जितेकोले राम्रो गर्यो कि एमालेबाट जितेकोले राम्रो गर्यो। अहिले सहकार्य गर्ने, यो सत्तालाई चाहिँ राजनीतिक स्थिरताका लागि सुशासन जुन दिने भनिरहेछौँ त्यसका लागि हामी सहकार्य गर्ने, यसमा चाहिँ डबल स्ट्यान्डर्ड, एकले अर्काको खुट्टा तान्ने यो बिचमा काम नगर्ने हामीले। तर 84मा पुगेपछि प्रतिस्पर्धा गर्ने, तपाईँले राम्रो गर्नुभयो कि मैले राम्रो गर्ने भन्ने कुराको प्रतिस्पर्धा गर्ने बाटोमा गइयो भने यो गठबन्धनमा जोडिएका हामीहरूको राजनीतिक भविष्य किन छ भन्नुहुन्छ भने सङ्गठन चाहिँ जरासम्म छ हाम्रो, एकदमै जरासम्म हाम्रो सङ्गठन छ। र कुनै एउटा चाहिँ मुद्दाका भरमा त्यो मुद्दालाई चाहिँ एकदम चाहिँ माथि पुर्याएका भरमा, एउटा मुद्दा विशेषलाई समाएका भरमा चाहिँ हामीहरू इस्ट्याब्लिस भएको होइन। हाम्रो इस्ट्याब्लिसमेन्ट नै यस्तो छ कि जगमा जरामै नै हाम्रो सङ्गठन छ। प्रत्येक यस्तो टोल छैन, यस्तो गाउँ छैन जहाँ काङ्ग्रेसको सदस्य नभएको होस्। र त्यो काङ्ग्रेसको सदस्यलाई के विश्वास छ भनेदेखि मेरै पार्टीले नै यो देशको मुहार फेर्न सक्छ भन्ने उसलाई विश्वास छ, भित्रैदेखि विश्वास छ। त्यो उसको विश्वासलाई हामीले मलजल चाहिँ गरिदिनुपर्छ, किनभने मैले गर्ने सत्कर्मले उसको विश्वासलाई मलजल गर्न साथै त्यो 84 चाहिँ त्यही किसिमले चाहिँ उठेर आउँछ भन्ने लाग्छ मलाई।
कोही नयाँ भनौँ न नयाँ पार्टी आउने बित्तिकै अलिकति लर्निङ एक्सपिरियन्स त सबैलाई भयो होला नि त होइन र? किनभने बजारमा कस्तो हुन्छ नि, मोनोपोली हुँदाखेरि आनन्दले बस्या हुन्छ, तर कोही न कोही नयाँ प्लेयर आउने बित्तिकै चाहिँ अलिकति सबैजनालाई झकझका पनि त हुन्छ नि होइन? त्यस्तो फिलिङ भयो।
त्यो नयाँ पार्टीहरू संसदभित्र आउँदा म चाहिँ निकै उत्साहित थिएँ।
एक्ज्याक्टली, हामी फर्स्ट टाइम भेट्दाखेरि पनि हजुर पनि मैले याद गरेको थिएँ, हजुरले पनि होइन यसरी गरौँला नि भनेर अर्को नयाँ पार्टीको साथीलाई पनि भने मैले याद गरेको थिएँ।
हो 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 हो, म एकदम, किनभने उहाँहरूले चाहिँ एउटा घचघचाट उहाँहरूको चाहिँ अलिक सशक्त होला, अलिक तिखो होला भन्ने कुरामा म निकै उत्साहित थिएँ। अब अहिले के देख्छु भने त्यहाँभित्र होइन इनोसेन्ट मान्छेहरू पनि हुनुहुन्छ।
तर अहिले हो हो
त्यहाँभित्र इनोसेन्टली काङ्ग्रेस एमाले पुरानाले गरेन हामी गर्छौँ भन्ने इनोसेन्टली जोडिएका मान्छेहरू पनि हुनुहुन्छ।
हो
सबैलाई नेगेटिभली हेर्ने कुरा छैन। तर मूल लिडरसिप चाहिँ जस्तो चाहिँ समस्याको अब जस्तो विकृतिको भासमा देखियो, मूल लिडरसिप त मूल लिडरसिप नै हो। मूल लिडरसिपले यदि चाहिँ आफूलाई खरो ढङ्गले उभ्याउन सकेन भने त्यसको पछाडि लाग्ने त राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। राम्रा मान्छेहरूलाई समस्या पर्छ, जटिलता हुन्छ। अब अहिले कतिपय सांसदहरूले अहिले त आन्दोलन रोकियो, आन्दोलन गएर भाषण गरेको मैले सुन्छु। उहाँहरूले आफ्नो जुन बौद्धिकता, एकाडेमिक जुन छवि छ, त्यो छविमाथि उहाँहरूको प्रश्न चिन्ह लाग्ने गरी प्रस्तुत हुनु परेको छ नि त। त्यसले गर्दा अब मूल लिडरसिपको चाहिँ मारमा नयाँ पार्टीहरूको नयाँ उत्साह जाँगर जोखिममा पर्छ कि भन्ने पनि मलाई सँगसँगै त्यो एक प्रकारले त्यो खुसी हुने विषय होइन।
हो,
कोही पनि नयाँ आउँछ भने त्यसले राम्रो गरिदियो भने देशलाई राम्रो हुने हो। पुरानाले पनि राम्रो गर्ने, नयाँले पनि राम्रो गर्ने, नयाँहरू आउने, पुरानाका चाहिँ विकृति विसङ्गति देखाउने अनि हामीलाई सचिन बाध्य पार्ने त्यस्तो भइदियोस् भन्ने चाहिँ मलाई लागेको थियो।
डेमोक्रेसीको मेन एसेन्स चाहिँ त्यही त हो नि होइन र?
मैले संसदमा पनि पटक पटक यो कुरालाई चाहिँ उजागर गरेको थिएँ। जुन बेला संसद सुचारू थियो सुरु सुरुमा एकदमै राम्रो गरी प्रस्तुत हुने उहाँहरू, तयारी पनि राम्रो देखिने, फेरि एकदम पुस्ता नयाँ पुस्ता भन्ने थियो। तर मूल लिडरसिपको जे समस्या देखियो त्यसले चाहिँ जटिलता बढ्छ नै जस्तो लाग्छ। किनभने उहाँहरू जसले चाहिँ सम्भावना बोक्नु भएको थियो, आशा गरिनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूका प्रतिको पनि आशा मर्न थाल्छ। किनभने उहाँहरूले चाहिँ त्यो केही पनि कुरालाई सत्य, गलत कुरालाई सत्य हो भनेर प्रमाणित गर्न त आफ्नो चाहिँ स्वाभाविक चाहिँ छविलाई दाउमा लगाउनु पर्ने हुन्छ। त्यो स्वाभाविक छविलाई दाउमा लगाउनु पर्ने त्यो बाध्यताले चाहिँ सिँगै पार्टीलाई असर गर्छ कि जस्तो लाग्छ मलाई।
संस्कृतिको हिसाबले होइन, म थोरै यसमा जोड्न चाहन्छु हजुर। स्थानीय तहसँग हातेमालो हामी कतिको गरिरहेछौँ, हाम्रो मन्त्रालयले कतिको गरिरहेछ? भनौँ न, काठमाडौँकै हकले हुनसक्ला, ललितपुर हुनसक्ला, धनगढी हुनसक्ला, पोखरा हुनसक्ला होइन? मैले इक्जाम्पल मात्र दिएको केही ठाउँको।
यो यसमा के रहेछ भन्नुहुन्छ भने हाम्रो मन्त्रालयका तल निकायहरू छैनन्। पर्यटन विभाग भन्यो केन्द्रमै छ, नेपाल पर्यटन बोर्ड भन्यो त्यो निजी क्षेत्र जोडिएको छ तर केन्द्रमै छ, एउटा अफिस जम्मा त्यसको पोखरामा छ। अब त्यो विस्तार गर्न सकिन्छ कि भन्ने हामीले सोचिरहेका छौँ। पर्यटक प्रहरी भन्यो, पर्यटक प्रहरी पनि लगभग केन्द्रीकृत जस्तो मात्रै छ, देशैभरि चाहिँ छैन। पर्यटक प्रहरी भनेर सुरक्षामा जाने तर उसले चाहिँ एउटा पर्यटक मैत्री चाहिँ व्यवहार देखाउने प्रहरी होस् भन्ने हिसाबले स्थापित गरेको। अरू निकाय पनि छैनन्। हाम्रो चाहिँ न्याथम भन्ने कलेज छ, त्यो कलेज पनि केन्द्रमै छ। अहिले एउटा चाहिँ बर्दिवासमा प्रारम्भ भएको छ केही वर्षदेखि।
हो,
त्यसैले यसको चाहिँ
एक्सप्यान्ड गर्नलाई, फस्टाउनलाई
यसको विस्तार गर्ने चाहिँ सम्भावना फेरि अहिले जटिलता के छ भन्नुहुन्छ भने अहिले हामीसँग चाहिँ यो अर्थतन्त्रको जुन कमजोरी छ, चालु खर्च बढ्छ कि भन्ने सँगसँगै चिन्ता गर्नुपर्ने अवस्था छ। तर के चाहिँ हो भने तीन तहसँग चाहिँ सहकार्य गर्ने हामीसँग अरू वैकल्पिक उपायहरू छन्। जस्तो केन्द्रको मन्त्रीको अध्यक्षतामा विषयगत समिति छ। विषयगत समितिमा चाहिँ हामीले पहिलो बैठक पोखरामा बस्यौँ। अब दोस्रो बैठक हामी चाहिँ लुम्बिनीको ठाकुरद्वारामा बस्ने तयारीमा छौँ। त्यहाँ चाहिँ सातै प्रदेशका मन्त्रीहरू आउनुहुन्छ, पर्यटन मन्त्रीहरू आउनुहुन्छ र स्थानीय तहको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ। र त्यो विषयगत समितिले चाहिँ मेरो अध्यक्षतामा, केन्द्रको सङ्घको मन्त्रीको अध्यक्षतामा बस्ने विषयगत समितिले तिनै तहमा पर्यटन क्षेत्रमा के के काम गर्ने भन्ने कुराको एउटा खाका बनाउने र तिनै तहमा चाहिँ त्यसलाई कार्यान्वयनमा लिएर जाने काम हुन साथै तलदेखि माथिसँग एउटा समन्वयात्मक काम गर्ने हामीसँग त्यो फोरम छ, त्यसलाई हामी एक्टिभ गराउँछौँ।
सो यसैमा म जोड्न चाहन्छु यो अनेस्ट एन्सर यसमा होइन हजुर, लगभग 4.5 महिनामा पूर्व मन्त्रीज्यू हुँदाखेरिको बनेको ब्लु प्रिन्टहरू र खागाहरू हजुरले त्यसलाई क्यारी फरवर्ड गर्नुभयो कि कम्प्लिटली क्यान्सल गरिदिनु भयो?
मैले धेरै चाहिँ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ राम्रो गरी हेरेर जस्तो राम्रोसँग यही नेपाल एयरलाइन्सकै बारेमा करिब 9वटा अध्ययन प्रतिवेदनहरू छन्, विभिन्न मन्त्रीज्यूहरूका बेलामा भएका प्रतिवेदन छन्, तिनका निष्कर्षहरू छन्, तिनका निष्कर्षलाई कम्पाइल गर्ने काम हामीले गरेका छौँ। नागरिक उड्डयन क्षेत्रमा चाहिँ अहिले अनिल सिन्हा नेतृत्वको एउटा चाहिँ अध्ययन समिति छ, उच्चस्तरीय अध्ययन समिति छ। त्यसले पनि आफ्ना पुराना अध्ययन, पुराना मन्त्रीहरूका चाहिँ अध्ययन अनुभवहरूलाई त्यसलाई चाहिँ संश्लेषण गर्ने काममा त्यो चाहिँ तदारुकताका साथ लागेको छ। अरू अरू क्षेत्रहरू पनि जस्तो पर्यटन बोर्ड कुन उद्देश्यले स्थापित भयो भने यसले चाहिँ निजी क्षेत्रलाई समेट्दै र यसले विशेष गरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको पर्यटन प्रवर्धनलाई चाहिँ विकसित गर्ने किसिमले चाहिँ उसले काम गरिरहेको छ।
हो,
र त्यसमा मैले सिइओ लगायतको त्यहाँको नेतृत्वलाई के भनेको छु भने बाहिर त हामी जान्छौँ, महोत्सव त गर्छौँ, तर त्यसबाट प्रतिफल कति ल्याउँछौँ भन्ने कुराको मूल्याङ्कन गर्नु। हिजोको मन्त्रीहरूले पनि त्यो अनुभूति गर्नुभयो होला। त्यसैले पुराना मन्त्रीहरूले गरेका चाहिँ कामहरूलाई फ्याँक्ने, रद्दीको टोकरीमा फ्याँक्ने अथवा जस्ताको तस्तै चाहिँ ग्रहण गर्ने भन्दा पनि त्यसलाई चाहिँ समीक्षात्मक हिसाबले, त्यसलाई चाहिँ आलोचनात्मक हिसाबले राम्रा कुरालाई चाहिँ निरन्तरता दिने, अझ त्यसलाई बढावा दिने, केही कमी कमजोरी छन् भने त्यसलाई सच्याउने काम चाहिँ
भविष्यमा हजुरको इच्छा पनि त्यही त छ नि, हजुरले अहिले बनाइरहेको ब्लु प्रिन्ट अर्को मन्त्रीले पनि चाहिँ क्यारी फरवर्ड गर्दै हुन्थ्यो भनेर पार्टीसँग ऊ भएन यो
हो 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 मैले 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 होइन, यो त यो त्यसो हुन साथै त देश बनाउनै सक्दैनौँ हामी। जब पार्टी मात्रैको कुरा गर्छौँ हामी, मेरो पार्टीको मन्त्रीको मात्रै मैले कुरा गर्छु अथवा भविष्यमा चाहिँ बन्ने चाहिँ मेरो पार्टीको मन्त्री हुन्छ कि हुँदैन भन्ने हिसाब गर्छु, त्यसपछि त देश बन्दैन। देश बनाउने भनेको चाहिँ सबैको साझा दृष्टिकोणलाई सम्मान गर्ने। एमालेको तर्फबाट आएको कुनै राम्रो विषय छ भने त्यसलाई मैले ग्रहण गर्नुपऱ्यो, माओवादीको तर्फबाटको ग्रहण गर्नुपऱ्यो, त्यो ग्रहण गर्ने बाटोमा जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा केही कमी कमजोरी विगतमा थियो, अब बिस्तारै त्यो कुरा चाहिँ दलीय चस्माबाट हेर्ने कुरामा चाहिँ निकै कमी आएको छ भन्ने ठान्छु म अहिले।
सबै पार्टीमा।
सबै पार्टीमा त्यो कमी आएको देख्छु मैले।
ओके, होइन, यो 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 इन्ट्रेस्टिङ कुरा आयो होइन। अब अहिलेको लागि थोरै नेपाल टुरिज्म बोर्डमा टच बेस गर्न चाहन्छु होइन, किनभने दिपकजी आउनुभएको छ, दिपकजीबाट धेरै आशा पनि छ होइन, मैले नै पर्सनली उहाँलाई भनेको पनि छु होइन, कि बुझ्नु भएको छ उहाँले होइन। नेपाल टुरिज्म बोर्डलाई अनेस्टली हजुरले भन्नुपर्दाखेरि अहिले नजिकैबाट हजुरले पनि याद गर्नुभएको छ जस्तो लाग्छ मलाई होइन, अघि नै पनि हाम्रो अफेयर पनि कुराकानी भयो होइन। जसरी चाहिँ हामीले इन्टरनेसनली नेपाललाई अझ लानुपर्छ होइन, अघि नै क्रिएटर्स, कन्टेन्ट क्रिएटर्स मेलामै हाम्रो भेटघाट भएको थियो पहिलोचोटि होइन। डिजिटललाई मन्त्रालयले, नेपाल टुरिज्म बोर्डले कसरी ल्याएछ, किनभने यो शक्ति नै हो, यो शक्तिलाई हामीले सही उपयोग गरेर चाहिँ हामी इन्टरनेसनली कसरी पुग्छौँ।
हो, यो
र यसमा म जोड्न पनि चाहन्छु एनआरएन पनि, नेपाली डायस्पोरासँग हामीले चाहिँ कसरी चाहिँ हातेमालो गर्न सक्छौँ, डिजिटल र नेपाली डायस्पोरा, यसमा केही अध्ययन भएको छ?
ठिक हो। यहाँहरूसँग जुन त्यो बेला छलफल भएको थियो त्यसको मेरो मस्तिष्कमा ठुलो प्रभाव छ। यहाँहरूले के भन्नुभएको थियो भने प्लेटफर्महरू आवश्यक छन्, प्लेटफर्म समस्या होइन, त्यो प्लेटफर्मलाई नियमन गर्नु चाहिँ हाम्रो चुनौती हो भन्ने कुरा गर्नुभएको थियो। त्यो कुरा मैले चाहिँ पर्यटन बोर्डको सिइओसँग यो विषयमा मेरो पटक पटक कुरा भएको छ र कन्टेन्ट क्रिएटरहरू जसले प्लेटफर्मलाई सदुपयोग गर्न चाहनुहुन्छ, सृजनशील प्रयोग गर्न चाहनुहुन्छ, व्यावसायिक प्रयोग गर्न चाहनुहुन्छ, हाम्रो महामन्त्रीले अस्ति भन्नुभएको भन्ने कुरा त्योसँग सम्बन्धित पनि छ। त्यसलाई उपयोग गरौँ भन्ने कुरा, व्यावसायिक दिशामा लिएर जाउँ, सृजनशील दिशामा लिएर जाउँ, सकारात्मक दिशामा लिएर जाउँ भन्ने कुरा छ। यो कुरा मैले उहाँसँग गरेको छु र मन्त्रालयकै हाम्रो टिमसँग पनि मैले आफैले पनि कन्टेन्ट क्रिएटर तपाईँहरूसँग बस्ने र यो प्लेटफर्मलाई चाहिँ स्वच्छ सफा बनाएर यसको उपयोग गर्ने र अहिले वास्तवमै यसको चाहिँ नियमन राम्रो गरी हुन नसकेको कारणले, प्लेटफर्महरूको सदुपयोग राम्रो गरी हुन नसकेको कारणले यो सामाजिक सञ्जालहरूमा कोलाहल देखिन्छ। अघि नै भनिए जस्तो हिलो छ्याप्ने, लान्छना लगाउने यो प्रकारको चाहिँ समस्या देखिन्छ। यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने, यो ठ्याक्कै यो जुन निराशा सम्प्रेषण गर्ने विषयलाई आशा सम्प्रेषण गर्नेतिर यदि बदल्यौँ, सूचना सम्प्रेषण गर्नेतिर बदल्यौँ, अझ पर्यटन क्षेत्रको चाहिँ यसको चाहिँ प्रचार प्रसार एडभोकेसी गर्नेतिर बदल्यौँ। अस्ति भर्खरै एउटा देशमा चाहिँ क्रिकेट प्रतिस्पर्धा प्रतियोगिता चलिरहेको, त्यसमा चाहिँ कमेन्टेटरले नेपालको चाहिँ विषयमा चाहिँ जुन प्रचार गर्नुभयो, यहाँको खानाको कुरा, यहाँको हिमालयको कुरा, यहाँका मान्छेहरूको चाहिँ प्रवृत्तिको कुरा, यहाँका मान्छेहरूको चाहिँ हँसिलो चेहराको कुरा, त्यसले कत्रो ठुलो चाहिँ एउटा नेपालको चाहिँ प्रचार व्यापक गरायो।
हो।
यो कुरा चाहिँ सजिलो गरी प्लेटफर्महरूले गर्न सक्छन्। यो प्लेटफर्महरूलाई युज गर्ने सन्दर्भमा चाहिँ मैले तपाईँ मार्फत के वचन दिन चाहन्छु भने हाम्रो पर्यटन बोर्डले जसले निजी क्षेत्रसँग उसले चाहिँ बढी सङ्गत गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र इनोभेटिभ बन्नुपर्छ, उसले नयाँ पुस्तासँग उसले झन् साक्षात्कार गर्नुपर्छ। त्यो दिशामा चाहिँ कन्टेन्ट क्रिएटरहरूको जुन सकारात्मक दृष्टि छ त्यो दृष्टिलाई चाहिँ उपयोग गर्ने किसिमले चाहिँ हामीले एकदमै व्यवस्थित योजनाका साथ अगाडि बढ्छौँ, कार्यक्रमका साथ अगाडि बढ्छौँ भन्ने लाग्छ। त्यसका लागि चाहिँ नेपाल पर्यटन बोर्डको नेतृत्व चाहिँ तयार छ र उहाँहरूले प्लान गरिरहनु भएको होला। त्यसका परिणामहरू, त्यसका प्रभावहरू देखिन थाल्नेछन् भन्ने लाग्छ मलाई।
यसमा म पर्सनली पनि खुसी छु होइन, हजुरले त्यो समय पनि भन्नुभएको थियो र यसमा अफकोर्स दिपकजीसँग पनि कुराकानी हुँदै नै छ होइन। यसमा चाहिँ अझ फास्ट ट्र्याक हामीले गरेर चाहिँ क्रिएटर्सहरूले पनि हातेमालो गरेर र स्पेसली मेरो इच्छा चाहिँ नेपाली डायस्पोरा पनि छ।
हो
हजुर यदि मौका मिल्यो भने फेरि मैले यो भनिदिउँला होइन, पछि फेरि अब सरकारी पैसामा चाहिँ किन जाने भन्ने कुरा पनि आउला होइन, तर म के जोड्छु भन्दाखेरि भनौँ न विकसित मुलुकहरू पनि गएर चाहिँ हामीले एकपल्ट हेर्दाखेरि पनि र त्यहाँको टुरिज्म मिनिस्टर्सहरूसँग कन्भर्सेसन गर्दाखेरि पनि हातेमालो अझ राम्रोसँग गर्न सक्यो भने एकदमै हामीले चाहिँ फस्टाउन सक्छौँ पर्यटन जस्तो मलाई लाग्छ है यो।
हो हो हो।
I don't know how much you agree with me on this. अब यसमा प्लान केही राख्नु भएको छ हजुरले इन्टरनेसनल भिजिटको पनि?
त्यो चाहिँ अब यहीँ काम गर्न भ्याइएको छैन जस्तो लाग्यो भएर मैले चाहिँ बाहिर नराखेको हो।
हो,
उहाँहरूले भन्नुहुन्छ, पर्यटन बोर्डका साथीहरूले पनि भन्नुहुन्छ, होइन मन्त्री त बाहिर जानुपर्छ, धेरै कुरा देखिन्छ, भोगिन्छ, एक्सपोजर हुन्छ, रिलेसन बन्छ भनेर भन्नुहुन्छ। अब बिस्तारै यहाँको कामले गति लियो, लय लियो भने हामीले त्यो बाटो चाहिँ पक्रिनै पर्छ।
यो मलाई एउटा टच बेस मात्र गर्नु मन लाग्यो कि होइन। अब न्यु रोडको सडक हजुरले हेर्नु भएको छ, फस्टाएछ त्यो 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 जसरी बढाएछ नि होइन।
हजुर।
म अस्ति हिँडेको थिएँ त्यहाँ, त्यो सानो एउटा मोमेन्ट मात्र मलाई कतै कतै न कतै युरोपियन फिल आउँछ होइन, कतै न कतै यो मजाले चाहिँ बढाएछ भनेर होइन। मैले पर्सनल रूपमा भने होइन, ट्राभल गरे पनि धेरै थोक देखिन्छ पनि, धेरै थोक सिकिन्छ पनि जस्तो लाग्छ है मलाई होइन।
ठिक हो, ठिक हो।
मैले यो जोडेँ मात्र यसमा होइन, मेबी इन the future.
हो, म एकपल्ट बेलग्रेड गएको थिएँ 4-5 वर्ष पहिले। त्यहाँ चाहिँ ओल्ड बेलग्रेड र न्यू दुईवटा रहेछ। पहिलेको चाहिँ युगोस्लाभिया भन्ने देश, अहिले सर्बिया। अनि त्यो ओल्डमा चाहिँ युद्धले ध्वस्त भएका चाहिँ भवनहरू जस्ताको तस्तै राखिदिएको छ, सुरक्षित गरेर राखिदिएको छ। त्यो ओल्डमा भित्र छिर्दै गर्दा चाहिँ त्यहाँ गाडी केही पनि चल्दैन, जस्तो हाम्रो बसन्तपुर छ, गाडीहरू केही पनि चल्दैन। बाटोमा चाहिँ बरु खानेपानीका चाहिँ परम्परागत प्रकारका धाराहरू बनाइदिएको छ। हाम्रो यहाँ चना चटपटे यस्तो चाहिँ बेचे जस्तो बेच्ने मान्छेहरू छन्, निर्धक्क मान्छेहरू त्यहाँभित्र घुमफिर गर्छन्। तर नयाँ बेलग्रेड जहाँ चाहिँ बनेको छ त्यो फेरि आधुनिक सेवा सुविधा सबै उपलब्ध छ। त्यसैले हाम्रो सन्दर्भमा पनि तपाईँले भने जस्तो त्यस्तो देख्ने कुराले, देख्न पाउने कुराले चाहिँ केही न केही परिकल्पना हुन्छ नै। अब त्यो अनुसारको व्यवस्थापन गरौँ, त्यो अनुसारको बाटो लिउँ भन्ने। हाम्रै बन्दीपुर पनि, बन्दीपुरभित्र चाहिँ हामी गाडी नलिकनै जान्छौँ।
हो
त्यो बन्दीपुरले अहिले त्यो विशेषता बोकेको छ र पुराना घरहरू, ठुला ठुला घरहरू, पुरानो किसिमले बनेका घरहरू, यी विषय चाहिँ अब कतिपय हाम्रो देशमा छन्, कतिपय हाम्रो देशमा छैनन्। तर हामी त्यो यहाँ त्यस्तो बनाउन सक्छौँ। एकैपटक गएर चाहिँ जतिसुकै वर्णन गर्दा पनि परिकल्पना गर्न सकिने कुरा एकैपटक उत्रिँदा, हेर्दा, थाहा पाउँदा अनुभव गर्न सकिने कुरा हो। त्यो चाहिँ पर्यटन बोर्डका मानिस पनि जानुपर्छ, निजी क्षेत्र पनि जानुपर्छ, हामीहरू पनि राजनीतिक नेतृत्वमा भएका मान्छे पनि जानुपर्छ। अहिले पनि चाइना भ्रमणमा चाहिँ निजी क्षेत्रको ठुलो सङ्ख्यामा उपस्थिति छ, प्रधानमन्त्रीज्यूसँग जाने छ। त्यसले आफ्नो आफ्नो सेक्टर उहाँहरू हेरेर आउनुहुन्छ, उद्योग वाणिज्य क्षेत्रका मान्छेले आफ्नो आफ्नो सेक्टर हेरेर आउनुहुन्छ। त्यसको चाहिँ प्रतिफल, त्यसलाई अनुवाद गर्ने, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ कुरामा चाहिँ एकदमै ठुलो झड्का, एकदमै ठुलो प्रभाव पर्छ भन्ने लाग्छ।
हो,
तपाईँले अघि भनेको कुरा म सहमत छु।
यसमा म थोरै एउटा मैले पर्सनल रूपमा भने होइन, यो कहिले कुनै न कुनै दिन हुन्छ पनि होला यो होइन।
जहिले पनि हामीले अब मन्त्रीजी आउनु भएको छ, छड्के हान्नु भएको छ अथवा अरू कोही गएको छन् होइन, अलिकति पावर पोजिसनमा भएको व्यक्ति होइन, अब त्यहाँ यसो हेर्दाखेरि क्यामेरा पनि हुन्छ, फुल युनिट साथ हुन्छ होइन। कहिलेकाहीँ यसो एउटा टोपी मात्र लगाएर हजुर, एउटा ज्याकेट मात्र लगाएर एउटा पिएसओलाई खुसुक्क लिएर कहिलेकाहीँ कतै छड्के हान्न जानुहोस् त हजुर होइन, त्यो छर्लङ्गै थाहा हुन्छ कि साँच्चीकै चाहिँ जनताले चाहिँ के भोगिरहेछन् भनेर।
गएको छैन म त्यसरी
त्यो कसैले गर्दै हुन्थ्यो विदाउट फोटो जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ होइन, यहाँ आएर भन्ने एक्ज्याक्टली।
ठिक हो। प्रचारका लागि होइन कि प्रभावका लागि, आफूलाई प्रभाव आफ्नो हो।
हजुर इमिग्रेसन क्रस गरेर स्ट्याम्प हानेर तल झर्दा झर्दै त्यो एस्केलेटरमा यसो हेर्दाखेरि त थाहा भइहाल्छ नि हामी कहाँ छौँ भनेर होइन। त्यो एउटा इक्जाम्पल मात्र दिएँ भने मैले होइन, त्यो भयो भने चाहिँ यो थोरै हाम्रो चाइना भिजिट साथसाथै म अन्त्य पनि तर्फ पनि लाग्छु। चाइना भिजिटमा हजुरले नै भन्नुभएको कुरामा चाहिँ मैले यो थोरै जोड्न मात्र खोजेँ होइन। जसरी चाहिँ अब सोमबारदेखि बिहिबारसम्म हो क्या अरे होइन, 2 तारिकदेखि 5 तारिकसम्मको
हजुर, 20 हाम्रो यहाँ 17 गतेदेखि 20 गतेसम्म।
हजुर लगभग प्राइभेट सेक्टरबाट पनि धेरैजना साथीहरू जाँदै हुन्छ।
हजुर
मैले यो पढाएको थिएँ होइन कि प्राइभेट सेक्टरको साथीहरू चाहिँ मोस्ट प्रोबब्ली आफ्नै कस्टमा जाँदै हुन्छ भन्ने चाहिँ मैले यो पढाएको थिएँ के अरे।
हो, आफ्नैमा हो।
हजुरले पनि यो बडो
क्याबिनेटले निर्णय गर्दा नै त्यही गरे हो।
त्यही हिसाबले आएको थियो होइन। के छ हजुर अब यो I'm sure धेरैजनाले बुझ्न पनि खोज्नु भएको छ यो होइन, के हुन्छ यो चाइना भिजिटको मेन कोर क्रक्स चाहिँ के रहेछ र बिआरआईको कुरा पनि आएको थियो भर्खर पनि।
अब उहाँहरू त्यसरी जानेहरूको के हुन्छ जस्तो लाग्छ भने, म यस्तो भिजिटमा त त्यसरी गएको छैन हाई लेभलको भिजिटमा। तर के हुन्छ भने प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग भेट्ने, परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीसँग भेट्ने, त्यसै गरी चाहिँ निजी क्षेत्रको उद्योग चलाउने मान्छेले उद्योग क्षेत्रको छ भने उद्योगीसँग भेट्ने, पर्यटन क्षेत्रको चाहिँ जानुभएको छ भने पर्यटन क्षेत्रका मान्छेसँग भेट्ने। त्यहाँ चाहिँ विषयगत ज्ञानको चाहिँ आदान प्रदान हुन्छ। प्रधानमन्त्रीको लेभलमा एउटा चाहिँ दुई देशको उच्चस्तरीय सम्बन्धको कुरा आउला, परराष्ट्र मन्त्रीको लेभलमा चाहिँ दुई देशको चाहिँ परराष्ट्र सम्बन्धको कुरा आउला, उद्योग क्षेत्रको मान्छेसँग उद्योगको कुरा आउला, कृषि क्षेत्रको मान्छेसँग कृषि क्षेत्रको कुरा आउला।
हो,
अस्ति क्याबिनेटमै के कुरा भएको छ भने अहिले विषयगत क्षेत्रमा चाहिँ छलफल, संवाद, परामर्श हुन्छ, सम्भावना खोतल्ने काम हुन्छ। आवश्यक पऱ्यो भने पछि उद्योग क्षेत्रको मान्छेले कुनै सम्भावना खोतलेर आयो भने उसले भन्छ कि उद्योग मन्त्रालयलाई यो काम यसरी अगाडि बढाउँ भन्छ। कुनै बेला उद्योग मन्त्री गएर चाहिँ त्यो सम्झौता गर्नुपर्ने, द्विपक्षीय चाहिँ सहमति गर्नुपर्ने हुनसक्छ। पर्यटन क्षेत्रको चाहिँ कसैले भन्ला कि पर्यटन क्षेत्रमा चाहिँ यसरी चाहिँ हामी सहकार्य गर्न सक्दो रहेछौँ चाइनासँग, अनि पछि चाहिँ सरकारी तहबाट फेरि पर्यटन मन्त्री जानुपर्ने होला। त्यो ढङ्गको चाहिँ गएका व्यक्तिहरू, गएका चाहिँ सेक्टरल मानिसहरूले आफ्नो विषयगत क्षेत्रलाई राम्रो गरी बुझेर अवलोकन गरेर, सबैले सबै ठाउँमा इन्भल्भ हुनु पर्दैन, आफ्नो आफ्नो क्षेत्रगत विषयगत ठाउँमा इन्भल्भ भएपछि धेरै कुरा सिकेर आउन सकिन्छ र धेरै कुराको सम्भावना खोजेर आउन सकिन्छ, सहकार्यको सम्भावना रहन्छ भन्ने लाग्छ मलाई।
हाम्रो लोन्सहरू ग्रान्टमा परिवर्तन हुने कुरा पनि छ कि, जस्तै अब एयरपोर्टकै कुरा गर्नु पर्दाखेरि पनि?
त्यो बाहिर उठे जस्तो ठ्याक्कै ठोस प्रस्तावको रूपमा त छैन त्यो जस्तो लाग्छ मलाई।
ओके,
तर सामान्यतया के भने अब अहिले हामीलाई त्यो त्यहाँको लोन मात्रै होइन, हामीले चाइनाबाट पाएका प्लेनहरू अनुदान र चाहिँ हामीले पैसा तिरेर केही किनेर केही अनुदानमा लिएर पाएका प्लेनहरू त्यसको पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ। त्यो पनि हामीलाई
त्यो जहाजहरू भयो कि हजुर? हजुरले हेर्नुभयो त्यो जहाजहरू?
अब त्यो चाहिँ उहाँहरूको भनाइअनुसार त्यो पार्ट्सहरू भनेको बेला उपलब्ध नहुने, त्यसका लागि चाहिँ प्राविधिकहरू चाहिँ त्यसैका प्राविधिकहरू चाहिने, अब चाइनिजहरू नै धेरै समय यहाँ बस्नुभयो, अनि त्यो चलाउँदा झन् महँगो पर्ने, चलाउँदाखेरि फाइदा होइन कि झन् महँगो पर्ने, त्यस्तो भएर हामीले चाहिँ ग्राउन्डेड गरेर राखेका हौँ भनेर भन्नुहुन्छ।
चाइनिज जहाजहरू हो,
यसको पनि हामीले उपाय खोज्नुपर्नेछ। 3 अर्ब त्यो बेला मूल्य परेका ती एयरक्राफ्टहरू
स्क्र्यापमै एक वर्ष अगाडिको कुरा रहेछ, स्क्र्यापमै चाहिँ यसलाई छोडिदिने भन्ने कुरा पनि रहेछ होइन त?
अब यसको के गर्ने भन्ने छलफल पनि हामीले मन्त्रालयमा पनि चलाइरहेका छौँ। यी विषय पनि उठ्न सक्छन् भन्ने लाग्छ मलाई।
यही
फर्मल इन्फर्मल्ली एयरपोर्टको अघि नै तपाईँले भनेको पोखरा एयरपोर्टको चाहिँ यो ग्रान्टमा परिणत पो हुन्छ कि भन्ने कुरा पनि फर्मल्ली इन्फर्मल्ली उठ्न सक्छ।
सन्दर्भमा म हो इन्टरनेसनल कुनै कम्पनीलाई चाहिँ एयरपोर्ट पनि चलाउन दिने भन्ने कुरा पनि थियो नि हजुर होइन? यो यसमा कुनै सत्यता छैन कि कुरा आएको थियो?
त्यस्तो छलफलहरू त आइरहेकै हुन्छ। तर मलाई के लाग्छ भनेदेखि अब हाम्रो जस्तो काठमाडौँ एयरपोर्ट टिआइए चाहिँ यो त सशक्त ढङ्गले चलिरहेको एयरपोर्ट हो। यो चाहिँ व्यवस्थापनमा अलिकति सुधार गर्ने हो भने यसले त चाहिँ ग्राउन्ड ह्यान्डलिङ गर्ने नेपाल एयरलाइन्स पनि यसैले टिका छ।
क्यानको मुख्य चाहिँ स्रोत सोर्स पनि यही नै हो। पर्यटन बोर्डमा चाहिँ प्रति यात्रु जाने चाहिँ टिकटबाट जाने पैसा पनि यही नै हो। विभिन्न चाहिँ जुन टिकटमा पनि भ्याट छ नि,
सोचे जस्तो ट्याक्सेसन हामीले पाछौँ एयरलाइन्सबाट, सबैबाट,
पाएको छौँ हामीले। जस्तो अहिले टिकटमा भ्याट हटाइदिनु पर्यो, टिकट सस्तो हुन्थ्यो भनेर मैले अर्थमन्त्रीज्यूसँग पटक पटक भने पनि अर्थ मन्त्रालयको टिमले के भन्छ भने 8 अर्ब ट्याक्स चाहिँ त्यो भ्याटबाट मात्रै आउँछ, टिकटको भ्याटबाट।
सबै एयरलाइन्सबाट।
सबै टिकट जुन नेपालमा बिक्री हुने टिकट छ आउँछ। अब यसरी चाहिँ भ्याट हटाइदिने कुराले भ्याटले टिकटको मूल्य बढेर पर्ने यात्रुलाई मर्काभन्दा देशले समग्र पाउने चाहिँ करको मर्का धेरै ठुलो छ। यो कसरी हटाउन सकिन्छ? म 3-4 दिन पहिले मात्रै अर्थ मन्त्रालयमा कुरा भएको यो। त्यसैले चाहिँ त्यो योगदान यति धेरै देखिन्छ भने हामीले हाम्रो चाहिँ टिआइएलाई व्यवस्थापन गर्न अरूलाई जिम्मा लाउने कुरा सोच्यौँ भने मात्रै पनि त्यो ठुलो अपराध हुन्छ जस्तो लाग्छ। त्यो सोच्ने विषय होइन।
ओके ओके,
जस्तो नचलेको भैरवा, पोखरा लगायतका एयरपोर्टहरू चलाउने विकल्प यदि हामीले टिआइए जस्तै चलाउन सकेनौँ भने अरू केही उपाय हुनसक्छ कि भन्ने कुरा सोच्न सकिन्छ।
हो,
धेरै देशहरूमा अहिले एयरपोर्टहरू चाहिँ निजी क्षेत्रले चलाउन थालेको सुन्छौँ हामी, होइन?
छिमेकी मुलुकमै भनौँ न।
हो, त्यो त सुरु हुन थालेको छ। नचलेका ठाउँहरूमा ठिक छ, चलाउने केही उपाय छ कि सोच्न सकिन्छ, तर टिआइएका बारेमा सोच्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
सो हामी बिआरआईमा थियौँ, मैले यो अलिकति टच बेस गरेँ। बिआरआईको कन्भर्सेसन गर्नु पर्दाखेरि चाहिँ के हुन्छ होला जस्तो लाग्छ हजुरलाई यो 5 दिनमा?
यसमा चाहिँ हामी क्लियरै छौँ, सरकार क्लियर के कुरा छ भने ऋण कतैको पनि लिन सक्ने अवस्था छैनौँ हामी अहिले। चाइनाको मात्रै होइन कि इन्डियाको, अमेरिकाको, कसैको पनि ऋण लिन सक्ने अवस्थामा छैनौँ। अनुदान हो भने चाहिँ अब अनुदान पनि चाहिँ लिने, त्यसलाई यसैमा प्रयोग गर भन्ने भन्दा पनि हामीले आवश्यक भएको क्षेत्रमा अनुदान प्राप्त हुन्छ भने त्यो त स्वीकार्य हुने नै भयो, जसको पनि लिन सक्ने नै भयो। र अहिले हिजो अस्ति उहाँहरू बस्नुभयो, हाम्रो लिडरसिप बस्यो, उहाँहरूले धेरै लामो छलफल पनि गर्नुभयो, यसका सबै अप्ठ्यारा सप्ठ्यारा सबै केलाउनु पनि भयो। त्यो सन्दर्भमा चाहिँ हामीले जुन बिआरआई को इम्प्लिमेन्टेसन प्लान भनेर जुन बनाउने क्रममा थियौँ, त्यो चाहिँ अहिले त्यसमा चाहिँ धेरै हामी नअल्झिने, बरु चाहिँ हामीले यो फ्रेमवर्क अन कोअपरेसन भनेर कोअपरेसनको चाहिँ एउटा ढाँचा, एउटा खाका बनाउने, त्यो खाका अन्तर्गत चाहिँ विभिन्न सेक्टरल कामहरू जस्तो शिक्षामा के हुनसक्छ कोअपरेसनको चाहिँ हाम्रो दुई देशको बिचको कुन ढाँचामा हामी चाहिँ शिक्षामा सहकार्य गर्न सक्छौँ, द्विपक्षीय चाहिँ सहयोग आदान प्रदान गर्न सक्छौँ, पर्यटन क्षेत्रमा के गर्न सक्छौँ भन्नेमा आधारित भएर छलफल गर्ने भन्ने छ।
हजुर,
र त्यो गर्दै गर्दा पनि हामी यतिखेर ऋण लिन सक्ने हामी अवस्थामा छैनौँ। त्यसको लिमिटेसन सीमा पनि हाम्रो यतिखेर चाहिँ अनुदान नै हो। अनुदान दिन चीन कति उदारता देखाउँछ, कति तत्पर हुन्छ, कति आवश्यक ठान्छ भन्ने कुरामा आधारित भएरै परराष्ट्र मन्त्रीले यतिखेर छलफल गरि नै रहनु भएको छ र प्रधानमन्त्रीको तहमा पनि त्यो छलफल होला भन्ने लाग्छ मलाई।
यो हजुर, यो भर्खरकै कुरा जस्तो लाग्यो मलाई, यो भर्खरको कुरा होइन त यो, होइन?
हजुर हजुर।
माथि जाऊ त भए, two party blueprint for BRI plans stresses project base grants होइन त। सो ग्रान्टको हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ। मानेज्यू, राइट एट the and, अब कार्यकाल कति होला भनेर चाहिँ यो भन्नै सकिन्न, अब यो यही विडम्बना छ हेर्नुहोस् हजुर है।
कार्यकाल मलाई के विश्वास छ भने जसरी चाहिँ हाम्रो हाई लेभलमा एउटा सहमति बनेको छ, हाम्रो प्रधानमन्त्रीको अहिलेको प्रधानमन्त्रीको कार्यकाल जति छ त्यति म मन्त्रीको कार्यकाल हुन्छ र अहिलेको प्रधानमन्त्रीले अगाडि बढाएका काम र मैले मन्त्रालयको हिसाबले अगाडि बढाएका काम आउने प्रधानमन्त्री जो हाम्रो सभापति हुने भन्ने छ र त्यसपछि मेरो ठाउँमा पनि अर्को कोही मन्त्री आउनुहुन्छ, अहिले गरेका कामले चाहिँ कन्टिन्युटी पाउँछन्, निरन्तरता पाउँछन्। यो गठबन्धन 84सम्म जाने भनेकै अहिले गरेका हाम्रा कामहरूले निरन्तरता पाउँछन्, खण्डित हुँदैनन्। मैले गरेको काम अर्को आएर भताभुङ्ग पार्दैन। 84सम्म चाहिँ एउटा लयमा यो सरकार जान्छ, हाम्रा कामहरू जान्छन् भन्ने लाग्छ मलाई।
अब आजको दिनमा होइन, म राइट एट the and यो क्रक्सलाई म जोड्न चाहन्छु। जति लामो कार्यकाल भए पनि होइन, हजुरलाई चाहिँ यति चाहिँ म गरेरै छोड्छु भनेर चाहिँ केही कुराहरू स्पेसिफिकली राख्नु भएको छ आफ्नो प्लेटमा?
मैले त्यस्तो चाहिँ एकदम घोषणै त गरेको छैन।
तर मैले गर्नै पर्ने कामको चाहिँ प्राथमिकताको सूची अब तयार भइसके अवस्था छ। त्यो सूची अनुसार चाहिँ काम गर्दै जाने हो। यो यसको अघि नै सुरुमा चर्चा भयो, यसका तीनटा स्तम्भ छन्। पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष जस्ता हाम्रा राष्ट्रिय गौरवका जुन कोषहरू छन्, तिनभित्र चाहिँ कसरी यो केही समस्या छ, विकृति विसङ्गति छ भने त्यसको निराकरण गरेर राष्ट्रिय गौरवका ती आयोजना मात्रै होइन कि राष्ट्रिय गौरवका आस्थाका केन्द्रहरू तिनलाई चाहिँ बडो सुचारू गर्ने, आस्थाको केन्द्र देशी विदेशी सबैका लागि बनाउने यो बाटो लिनुपर्छ।
योजनाहरू छन्, कोषहरू छन्।
पर्यटन क्षेत्रमा चाहिँ माउन्टेनियरिङदेखि लिएर हामीसँग थुप्रै सम्भावनाहरू छन्। त्यसभित्र पनि नेपाल माउन्टेनियरिङ एसोसिएसन छ, एकाडेमी छ, विभाग छ, बोर्ड छ, लगायतका अरू निकाय छन्। तिनलाई गतिशील बनाउने, त्यसका लागि आवश्यक पर्ने ऐनहरू पनि ल्याउने, पर्यटन ऐन ल्याउने, अघि संस्कृतिसँग सम्बन्धित निकायहरूको पनि ऐन पनि ल्याउने, संस्कृति नीति अहिले मन्त्री परिषदमा छलफलको क्रममा छ। पर्यटन नीति चाहिँ हामी पेश गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। नेपाल एयरलाइन्सको जुन अध्ययन छ, अध्ययनका आधारमा व्यवस्थापनलाई सुधार गर्ने, नागरिक उड्डयन क्षेत्रमा उच्चस्तरीय अध्ययन समितिले अध्ययन पनि प्रतिवेदन पनि पेश गर्छ र दुईटा चाहिँ निकाय बनाउने भन्ने जुन छ, सेवा प्रदायक निकाय र नियमनकारी निकाय, त्यसका निम्ति दुईटा विधेयकहरू अहिले मन्त्री परिषदको विधेयक समितिबाट पारित भइसकेको छ, त्यो सुधार गर्ने। यी कामहरू 1 2 3 4 गरेर 10वटा काम, महत्त्वपूर्ण काम 3 सेक्टरको गर्न सकियो भने पनि योगदान होला र त्यो योगदानलाई आगामी सरकारले, आगामी मन्त्रीले पनि अगाडि बढाउने गरी एउटा चाहिँ आधार खडा गर्न सकिन्छ। त्यो त्यस्तो आधार कि भोलिका दिनमा चाहिँ त्यसलाई कन्टिन्युटी दिनुपर्ने खालको चाहिँ एउटा सर्वमान्य भन्ने कि औचित्यपूर्ण आधार खडा गरेर अगाडि बढ्छु भन्ने लाग्छ मलाई। त्यो नीतिगत रूपमा पनि अगाडि बढ्छु म, कानुनी रूपमा पनि अगाडि बढ्छु, लजिकल्ली पनि अगाडि बढ्छु। त्यो आधारलाई चाहिँ खण्डित गर्नुपर्ने, आलोचना गर्नुपर्ने, त्यसलाई रद्दीको टोकरीमा फाल्न पर्ने होइन कि त्यसलाई कन्टिन्युटी दिनुपर्ने, त्यो खालको चाहिँ एउटा विश्वसनीय आधारका खडा गरेर अगाडि बढ्छु भन्ने लागिरहेको छ मलाई।
Perfect. Badri sir, thank you so much for your time. Obviously मैले पहिलो दिन हामी भेट्यौँ, पछि त्यो मेलामा नि भेट्दाखेरि पनि हजुरको positivity, thank you so much for that. र अहिले पनि होइन यो निरन्तर रहन्छ भन्ने मलाई थाहा पनि छ होइन। अब बिच बिचमा त अप्स एन्ड डाउन्स त भइ नै हाल्छ, त्यसमा त डाउटै छैन। Sir, thank you so much for your time. Thank you so much.
हस्, धन्यवाद sir.
Thank you.